बालेनले गर्दाखेरि एमालेको धेरै ठुलो क्षति हुने भयो। त्यो 90% मान्छे रेड जोनमा छन्। 5 कारणले गर्दाखेरि एमालेको मत नमजासँग घट्दैछ। चैत लाए पछाडि धिक्कार होस् भन्ने सरकार आउँछ, धिक्कार होस्। एमाले घोषणापत्र म पढ्छु, रासोपाले पढ्छ, देउनी च्यातिदिन्छ त्यसले। यस्ता एमाले कुनै पार्टी नै मन पर्दैन। बालेन ओली हराउन झापा गएको कारणले बजार तात्यान हो। चुनावको दिनसम्ममा रासोपालाई उचिन्छ कि क्या हो भनेर काङ्ग्रेसले तिग्रा बलिया देखाएको छु मैले। दौडधुप हेर्दाखेरि गगन थापा, विश्वप्रकाशहरू भनेको बक्कला भएकै मान्छे हुन्। ओलीले चुनाव हरायो भने कहाँबाट आउँछ जेलेन्स्की? निर्वाचन नभएर पुनर्स्थापना भयो भनेदेखि त झन् घातक आन्दोलन हुन्छ। हेर्नुहोस्, एआईबाट बनाएका भिडियोको भरमा मान्छेले पत्याउने ठाउँ चाहिँ हरायो है। रासोपामा नेता चाहिँदैन, घन्टीमा उठ्या उम्मेदवार भए पुग्छ। हेर्नुहोस्, चुहानेले त मुहाने गाडा खस्नै पर्छ होला नि त। हाललाई त मुहाने भने त पुरानै पार्टी हुन् नि त। धरेर ठाडो भएको नि देखियो, ठडाको देखियो, 100 करोड हराएको देखिएन। ओलीले कहिले पनि कुनै पनि कुरा दोहोऱ्याएर बोले मलाई थाहा छैन है। ओलीले दोहोऱ्याएको तपाईँलाई थाहा छ? नेतृत्व नै त्राइमाम भयो पछाडि कहाँबाट तल शक्ति र इनर्जी आउँछ? कार्यकर्ताको तेजोवध गरेर त्यो पार्टी उम्म लाग्छ।
बनमारा लोपोन्मुख भने
यो लामपुच्छ्रे पार्टी के त्यो दल कलेक्सन केन्द्र सिपिएन।
दल कलेक्सन केन्द्र।
अहिले मैले देखेको यी ठुला दलहरूमा त्यही लागेको छ। यो विदेशी जेलेन्स्की कहाँ चाहिँ एजेन्ट छिराएको छैन, कुन पार्टीमा चाहिँ एजेन्ट छैनन्। अझै पनि आन्दोलन बाँकी नै छ। जनताले उम्म लाग्ने चाहिँ कहिले भने नि ओरिजिनल घन्टी बोकेर यिनका नेता गएर आउँछ कार्यकर्ता। के थिएछन् यिनीहरूले? तुरुन्तै सुरु भएन काम। घोषणापत्र के का चारवटा अङ्क नभएको चुनाव चिन्हबाट भोट लिएर आउने मान्छेलाई जितेर मैले जितेँ भनेर फोती गरेर आउनुपर्छ। नेपालको लागि त सबैभन्दा सजिलो समाधान भनेको चुनाव झ्याप्पै स्थगन गरौँ, संविधान एकचोटि पोको पारेर मैले अस्ति नै साङ्गे गरेको थियो, यसको साङ्गे गरौँ, 25 जना इमान्दार मान्छेहरू खोजौँ, सरक्क लाएर एउटा खाका बनाएर जम्मा सिस्टममा देशलाई लिएर जाउँ। त्यस पछाडि गएर संविधानमा भएका कमी कमजोरी परिमार्जन गरौँ, अनि त्यस पछाडि गएर इन्डिभिजुअल फ्रिडम, दलीय फ्रिडम होइन, व्यक्तिगत रूपमा फ्रिडमका रूपमा लिएर गएर मान्छेलाई को को उठेर आउने तपाईँहरू आफै उठ्नुहोस् भनेर निर्दलीय निर्वाचन गरौँ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार।
चुनाव अब नजिकिँदैछ। मुख्य रूपमा यो निर्वाचनमा प्रतिस्पर्धा कसका बीचमा हुन्छ भन्ने एउटा ठुलो चर्चाको विषय छ। कसैले यो पुराना र नयाँ बीचको प्रतिस्पर्धा भनेका छन्, कसैले यो चाहिँ एमाले र घन्टीको प्रतिस्पर्धा हुन्छ भनिरहेका छन्, कोही चाहिँ पुरानै परम्परागत राजनीतिक दलहरूको बीचको प्रतिस्पर्धा हो, यी अरू बजारू हल्ला सामाजिक सञ्जालका हो हल्ला मात्रै हुन्, भरे अगाडि आउने भनेको काङ्ग्रेस एमालेकै हो मुख्य प्रतिस्पर्धा भन्नेहरू पनि छन् होइन। तपाईँ के देख्नुहुन्छ यो पटकको निर्वाचन कहाँ कोसँग कसको प्रतिस्पर्धा हो? प्रतिस्पर्धाका हिसाबले प्रमुख प्रतिस्पर्धा कसका बीचमा हो, यसलाई कसरी लिनुभएको छ?
यो निर्वाचन घोषणा हुन्जेलसम्म र नेपाली काङ्ग्रेसको अधिवेशन नहुन्जेल, विशेष अधिवेशन र त्यस पछाडि नेपाली काङ्ग्रेसको टिकट वितरण नगरुन्जेलसम्म 6 गते अगाडिसम्म निर्वाचन पुराना भर्सेस नयाँको थियो। हेर्नुहोस् है, चुनाव पुराना भर्सेस र नयाँ, नयाँमा घन्टी अर्थात् रासोपा, रासोपालाई यसपटकको सबै उभार जति सबै रासोपामा थियो भन्नुपर्छ है। अब आजबाट भन्न पाइँदैन, अब त्यो थियो भनेर भन्नु, यो पुराना भर्सेस नयाँकोमा सकिसक्यो, अब त्यो फेज आउट भइसक्यो। हेर्नुहोस् है, नेपालमा अब कन्टेन्टहरू 2 हप्ताभन्दा बढी कुनै पनि नटिक्ने भए अब होइन। अब अस्ति हामीले 1 हप्ता 2 हप्ता अगाडि बोलेका कुराहरू आज मिथ्या साबित भइसके। त्यो त्यही दिनका लागि खपत भयो, सकियो। अब त्यसलाई अब हामीले त्यही कुराहरू राख्यौँ भने होइन, केही गरी संयोगले पछाडि मिलेर आयो भनेदेखि मैले बोलेको थिएँ भनेर आर्काइभबाट खोजेर पहिल्यै भने मिलो भनेर भनेको हुन्छ। हामी ज्योतिष होइन मिलो भनेर भन्नु पर्दैन। त्यसपछि तपाईँको 6-7 गते पछाडि बिस्तारै बिस्तारै जब नोमिनेसन भएर ती उम्मेदवारहरूको चित्र अगाडि आउन थाल्यो, त्यस पछाडि पुराना भर्सेस नयाँ भएन। अब प्रत्यक्षतर्फका उम्मेदवारहरूको प्रस्तुति पछाडि यो पुराना भर्सेस नयाँ भएन। विशेष गरी कहीँ कतै कहीँ कतै गर्दाखेरि पहिलो दोस्रो तेस्रो चौथो भनेर चारवटा दलहरू अहिले अगाडि देखिए। यद्यपि क्षेत्रीय रूपमा एक दुईवटा अरू पनि छन् होइन, सिके राउतको पनि आन्तरिक रूपमा चलिरहेको होला।
जसपा पनि अगाडि यताउति आफ्नो क्षेत्रतिर बढेकै होला। नयाँमा हर्क साम्पाङले अलिकति माटोको होइन भोट, केही भोटहरू चाहिँ अब समानुपातिक भने पनि तान्ने गरी क्षेत्रीय रूपमा चाहिँ अगाडि बढ्ने गरी चाहिँ आएन, प्रतिस्पर्धाको रूपमा चाहिँ अगाडि बढेन त्यति। अब पूर्वमा कतिको छ होइन, अब कुन कुन उम्मेदवारले कतिको वेट राख्छन्। अब चाहिँ तपाईँको ग्राउन्ड ग्राभिटी हेर्न थालियो उम्मेदवारहरूको। अझ यो अझ डिक्लेयरसँग पर्सि 3 गते पछाडिबाट जब प्रचार प्रसार हुन्छ त्यो एक हप्ता पछाडि चाहिँ हामीले मोटामोटी आकलन चाहिँ निकाल्न सक्छौँ, निर्वाचनको परिणाम ठ्याक्कै त्यो भन्न सकिन्छ। र अहिले पनि अब यो पनि त खेर जाने भोलि होला हेर्नुहोस् है भनेको, तर आजको दिन चाहिँ अहिलेलाई चाहिँ खेर जाँदैन, यो मेरो भनाइमा खेर जाँदैन। चार पार्टीको चुनाव आयो, अब पुराना भर्सेस नयाँबाट कटअफ भएर अब दलीयमा आयो। यसमा एमाले सडकतिर निस्किन सकेका छैन। अहिले एमाले जसरी पनि चुनाव रोक्नु परेको छ र एमालेको बलबुदाबाट बाहिर गइसक्यो, अब चुनाव हुने कन्फर्म भइसक्यो। किनभने हिजोसम्म सुनवाई सुरु भएको थियो भने अदालतबाट रोकिन्छ कि भन्ने थियो होइन, अब अदालतबाट रोकिएन होइन, अदालतबाट नरोकिने लगभग लगभग मोटामोटी अब अदालतले निर्वाचन अगाडि डिसिजन दिन भ्याउँछ जस्तो मलाई लागेन। निर्वाचन पछाडि त औचित्य समाप्त भइहाल्छ। सुनवाई त बाँकी छन्, अहिलेसम्म भएको छैन। अर्को बुधबार भने पछाडि त त्यस पछाडि त एक हप्ता जति त लगातार बिदाई बिदा छन्, त्यस पछाडि बाँकी रहेको एक हप्ता न हो, अनि एक हप्तामा के डिसिजन गर्ने, त्यस पछाडि तमाम उम्मेदवारहरूको खर्च भइसकेका हुन्छ होइन, ठुलो खर्च भइसकेका हुन्छ। अनि त्यस पछाडि गएर जसले जिते पनि प्रतिनिधि सभा जित्ने त चुप लाग्ला आदेश आउँदाखेरि, अथवा प्रतिनिधि सभा पुनर्स्थापना भएन चुनावै गर्नु ठिक छ भनिदियो भने पनि पुराना दलहरू अब अदालतको आदेशलाई मान्नुपर्छ भन्छन्, सडक आन्दोलन गर्न आउँदैनन्। तर निर्वाचन नभएर पुनर्स्थापना भयो भनेदेखि त झन् घातक आन्दोलन हुन्छ हेर्नुहोस्। किनभने हिजो त्यो भदौको 22-23 मा नेतृत्वविहीन आन्दोलन थियो, अबको आन्दोलन त तपाईँको खर्च भइसकेको हुन्छ, नेतृत्व सहितको हुन्छ। किनभने प्रत्येक निर्वाचन क्षेत्रबाट उम्मेदवारहरू निस्किसके त्यो नेतृत्व हो, अनि त्यो नेतृत्वलाई सँगै साथ दिने अर्को ठुलै जमात छ नि त अगाडि पछाडि लागेको, भोलिको अर्को त्यो नेतृत्वले जित्दाखेरि फाइदा हुने सम्भव, यो त्यसले नेतृत्व गर्छ। झन् ठुलो देशमा अर्को आन्दोलन हुने प्रबल सम्भावना देखिन्छ। त्यो देखिया हुनाले सम्भवतः न्यायालयका न्यायाधीशहरूलाई पनि अलिकता होइन उनीहरूले पनि विवेक पुरा गर्नुपर्ने हुन्छ। संसद पुनर्स्थापना गर्नुभन्दा चुनाव गर्दाखेरि फाइदा छ, किनभने आन्दोलन भइदियो र झन् ठुलो क्षति भयो भनेदेखि अदालत पनि मुछिनी र होइन अदालतले त न्याय दिए हुन्छ, तर राज्यले क्षति बिहोर्नुपर्छ भन्ने अवस्थामा विवेक प्रयोग गर्न सक्ने अवस्था गर्नुपर्ने बाध्यता पर्न आउँछ जस्तो लाग्छ मलाई न्यायालयमा। यद्यपि अब कानुनका होइन न्यायाधीशहरूले जे गरे नि गर्नु। त्यो भएको हुनाले अहिलेको अवस्थामा तपाईँको निर्वाचन अहिले चौतर्फी भयो, चारपक्षीय भयो। त्यसमा सर्वाधिक क्षति यो उभार सम्हाल्न चाहिँ रासोपाले सकेन आजको दिन त्यो भन्न सकिन्छ।
कसरी?
नयाँ भर्सेस पुरानो भनेर जुन थियो त्यसलाई आजसम्म यसले जोगाएर राखेको थियो भने रासोपाको धेरै ठुलो प्रोबाबिलिटी बस्थ्यो। हेर्नुहोस् यसपालि स्थिर सरकार सहितै बहुमतै आउँछ भनेर निर्वाचनमा उम्मेदवार चयनको कारणले गर्दाखेरि रासोपाले ग्राउन्ड ग्राभिटीलाई सम्हाल्ने गरी डिसिजन गर्न नसकेको भन्न सकिन्छ। यसलाई त्यो उभारलाई सम्हाल्न सकेन, जनतामा आएको हो उभार, त्यो रासोपाले अहिलेदेखि त्यसलाई बोझ बढी भइसक्यो। हेर्नुहोस् है, समय नै हो फेरि। अनि यो किन भन्दैछु म भनेदेखि रासोपाका तपाईँको अलिकता रासोपाको नेतामा के कमी छ त, यतिको मान्छे सदन जान फरक पर्छ त भन्ने खाले उम्मेदवारहरू हेर्नुहोस् त, शिशिर खनाल, गणेश पराजुली, तोसीमा सोभिता, अनि त्यसपछि गएर राजु पाण्डे, विश्वराज, राजीव खत्री, हाम्रो के अरे त्यो अर्को जगदीश, यी नेताहरू यिनै त हुन् नि, रवि लामिछाने, हरि ढकाल होइन, बालेन शाह अनि सागर ढकाल होइन लगायत। अब मैले नाम अब कति लिने, अब यतिका मान्छेहरू उठाइछन् सबैको उनीहरू। तर अलिकति त अहिले सदना पस्ने खाले भन्ने मान्छे यिनै होइनन्। यिनीहरूमध्ये 90% मान्छे रेड जोनमा छन्, रेड जोनमा हेर्नुहोस् है, होइन। किन रेड जोनमा छन्? ओलीसँग बालेन ग्यारेन्टी के जित्ने, ओली हार्छन् हामी भन्छौँ, बालनले जित्ने हो भन्छौँ हामी, हामीलाई भन्न गाह्रो छैन। झापाले के भन्छ?
मान्छेले उफ्रेर त हुँदैन, झापाका जनताको निर्णय हो त्यो।
मान्छेले उफ्रेर हुँदैन, झापाले भोट हाल्नुपर्छ। त्यो निर्णय रेड जोन हो कि होइन? सागर ढकाल, प्रदीप गेवाली, चन्द्र भण्डारी, त्यहाँ त्यसले के भन्छ? हरि ढकालको ठाउँमा जुन हिजोको काङ्ग्रेसीहरूको त्यहाँको त्यो त्यति राम्रोसँग उ भएको छ, त्यहाँ के भन्छ? रेणु दाहाल र सोभितामा चितवनले के भन्छ? होइन, चितवन एकदम रविको एकदम हो, तोसीमाले हार्छन् भन्नु नि भएन, के सोभिताले हार्ने भन्नु नि भएन। रेणुलाई नगरपालिकामा यताउति गर्दै लिएर गएको छ, त्यहाँ रेणुले हार्छन् भन्नु भएन। तपाईँले समाजवादीलाई सोधौँ भने जित्ने नेताको नाममा रेणुको नाम लिन्छ हेर्नुहोस् भने, जित्नेकै नाममा रासोपाको पनि जित्नेमै नाम पर्छ। त्यो दुईवटा मध्ये एउटा त फेल भयो नि, भयो होइन? भए पछाडि त्यो हेर्नुहोस् त्यसै गरी। अनि अब डिपी अर्यालकै हेर्नुहोस्, हेर्नुहोस् है, डिपी अर्यालकै हेर्नुहोस्, हिजोका सभासदहरूकै। अब यी रहे कुराहरू यिनीहरू जम्मै सागर ढकालसँग त्यहाँ, राजु पाण्डेसँग कुलमान होइन, अमरेश सिंहसँग गगन, त्यो हेर्नु ग्राभिटी हेर्नुहोस् न होइन, त्यो ग्राउन्ड ग्राभिटी भएका नेताहरूको एकदम ग्राभिटी भएका नेताहरूसँग हाई रिस्कमा जुधिरहेछन्। महेश बस्नेतसँग राजीव खत्री होइन छ नि यहाँ हेर्नुहोस् है, काठमाडौँतिरको हेर्नुहोस् यताउति। त्यसले गर्दाखेरि तपाईँको रासोपाको यी गगडानका भनिएका अथवा रासोपाले अलिकति परिचय दिलाइसकेका मान्छेहरू यिनीहरूमध्ये अब सबै रेड जोनमा भए पछाडि 90% रेड जोनमा भए पछाडि अब रेड जोनमा भएको सबैले जित्छ भन्ने ग्यारेन्टी छ र? कम्तीमा 50-50 पर्ला प्रोबेबिलिटी त राख्नु पर्ला नि होइन। भनेपछि 50% त्यहीँ गइहाल्यो, 8-10 सिटमा त्यो टुङ्गिने भयो, 10-12 सिटभन्दा माथितिर गएन नि त। अब त्यसमा अब बाँकी रहेकाबाट कुन कुन ठाउँबाट को को झुकिने? अब सुदूरपश्चिमबाट कतिवटा झुकिने? 18 जना मध्ये झुकिने त हो होइन। गाउँमा हो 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 भन्दै गरेको छ, मान्छे छ नभएको होइन। हिजो कोही थिएन, अहिले 10,000 भोट आयो। 10,000 मध्ये 4,000 मान्छेले सडकमा के 2,000 मान्छे सडकमा भोट माग्नै हिँडे होइन। तर चुनाव त 10,000ले जितिँदैन, तर 2,000 मान्छेको भिड त जुलुस त भीषणै देखिन्छ त हो होइन, भीषण देखिन्छ नि। यी कुराहरूले गर्दाखेरि तपाईँको त्यो उसले भ्याएन। हेर्नुहोस्, अब कतिपय ठाउँहरू अब सुरुमै वाकओभर हाल्नुपर्ने भए, कहाँ कहाँ सिन्धुपाल्चोक रासोपाले वाकओभर दिए भयो होइन। अब हाम्रो के अब गाईको मासु खाने ठाउँमा वाकओभर दिए भयो, केपी अधिकारीको ठाउँमा वाकओभर दिए भयो लगायतका अब धेरैजना निक्लिसक्यो कि पार्टीको के सदनमा कति मान्छे चाहिन्छ, प्रतिनिधि सभाका सदस्यहरूको सङ्ख्या कति, त्यो पनि थाहा नभएका व्यक्तिहरू रासोपामा जनताले सोध्या प्रश्नको उत्तर दिने बेला त्यस्ता पात्रहरू हामीहरूले रासोपाबाट देख्यौँ। जसको यतिसम्म नि ज्ञान छैन त्यो मान्छेलाई भोलि पुराना त्यत्रा लडेर भिडेर आएर सङ्गठनको मजबुतीका साथ सङ्गठनमा लागेर टोल छिमेकमा त्यही सङ्गठनको नामबाट मात्रै इज्जत कमाएका मान्छेहरू छन्। किनभने अहिले त तपाईँको गाउँको पार्टी काङ्ग्रेस सभापतिलाई अहो सभापतिज्यू भनेर बोलाएको छ नि त, चुनाव हारे होस्, तर उता पार्टीको सभापति बनेर नाक फुलाएर बसिया छ त वडा कमिटीको सभापति। नेताहरू आउँदाखेरि हाम्रो वडाको सभापति को भने पछाडि त्योसँग हात मिलाएको छ त होइन, बसिया छ त होइन। सङ्गठन भएको पार्टीहरूको ती सङ्गठन भएका पार्टी छन् र ती सङ्गठनहरूमा ती पार्टीको नेतृत्व लिँदै गर्दाखेरि गाउँमा उनीहरूको होइन चारजना अगाडि इज्जत भएकै मान्छेले ल्याएछन्। तदर्श समितिमा बसेर आएका त होइनन् ती, तिनीहरू त अधिवेशनबाट निर्वाचित भएका व्यक्तिहरू हुन् होइन। अधिवेशनबाट निर्वाचित व्यक्तिहरू भनेको केही न केही उनीहरूको ग्राउन्ड ग्राभिटी छ। अब ती पात्रहरू, तिनै पात्रहरूसहित रासोपालाई सपोर्ट नगरेसम्म त दौड्याहरूबाट मात्रै त भोट पुग्दैन। हेर्नुहोस्, यसले गर्दाखेरि रासोपाले अहिले अब ऊ प्रत्यक्षतर्फ म्याक्सिमम् गए 30 भन्दा माथि जाने कन्डिसन हिजो आजले देखाएन, उम्मेदवारको चयनले देखाएन। यो मैले कतिको सबै छ भनेर अहिलेको आकलन गरेँ है मैले। यद्यपि 10-15 दिनमा होइन एउटा हुइम लिएर आइदियो भनेदेखि रासोपालाई नेता हेर्दैनमा, यतिखेर रासोपाले नेता हेर्ने बेला भएको छैन। मैले अस्ति पनि भने रासोपामा नेता चाहिँदैन, घन्टीमा उठ्या उम्मेदवार भए पुग्छ। हेर्नुहोस्, किनभने यो लिङ्ग नछुटिया 5 वर्षभन्दा मुनिको बच्चालाई छोरो बनाउनु पर्छ भने सर्ट प्यान्ट लगाइदिने, छोरी भन्नुपर्छ भनेदेखि घाँर लगाइदिने, घाँर लगाइदिए पछाडि छोरी हो नानी भन्न थालिहाल्छ मान्छेले बाटादेखिले। सर्ट प्यान्ट लगाइदियो भनेदेखि नानी भए पनि छोरो भनिहाल्छ होइन। अब तपाईँले कृष्ण अष्टमीका दिन कृष्णको लुगा लगाइदिए पछाडि श्रीकृष्ण बनिहाल्छ बच्चो। 5 वर्ष मुनि को बच्चालाई लिङ्गको आधारमा छुट्याइँदैन, रासोपाको उम्मेदवारलाई होइन त्यो वेटको आधारमा हेरिँदैन, त्यो होइमको आधारमै जान्छ। त्यो होइम बालेन र रविले यो 15 दिनमा आफूले क्यास गराउन सके भने रासोपाको होइन 60, 70, 80सम्म पुग्न सक्ने क्षमता हुन्छ। होइन भने अब हामीले एक हप्ता अगाडि रासोपाले 70, 80को रेन्जमा आउँछ भनेर भनिरहेका ठाउँमा होइन त्योबाट हामीले अब 70, 80 आउने चाहिँ देखिएन यार, यो 20, 50, 55को रेन्जमा त्यहीँनिर अड्किन्छ भन्नुपर्ने बाध्यता भइसक्यो अहिले। अब अर्को कुरो
अब चुनाव हुन्जेलसम्ममा 20मा झर्ने हो कि भन्ने।
अनि सुन्नुहोस् होइन, म तपाईँलाई भन्दै जान्छु। अब भोलि उनीहरूले त्यो हुइम निकाल्दै गर्दा बालेन रविको जुन यिनीहरूको प्रदेश स्तरीय होइन भेलाहरू हुन्छन्, चुनावी कार्यक्रमहरू त मजाले चल्छ नि त। अब 3 गते पछाडि त्यो चल्दै लिएर जाँदाखेरि यिनीहरूले जे जे कुराहरू उठाउँदै जान्छन् त्यो कुरामा नेपाली काङ्ग्रेसका विश्वप्रकाश र त्यो गगन थापा, अब यिनीहरूले भाषण गर्न थाले पछाडि रवि लामिछाने र यिनीहरूका भाषणहरू फिका हुन्छन्। किनभने हामी होइन प्रदीप पौडेल, गगन थापा, विश्वप्रकाशहरू भनेको बक्कला भएकै मान्छे हुन्। अनि किन त्यसले चाहिँ असर गर्छ भनौँ भनेदेखि नि रासोपालाई त्यो गगन थापाले विश्वप्रकाशले भनेको कुरो मनपर्छ भन्नु मन पर्दैन र पराउँदा नि पराउँदैनन्। केही बोलिहाल्यो भने मैले ओलीले बोल्ने बित्तिकै मुख फर्काइहाले जस्तो त्यो रासोपाले फर्काउँछन्। तर विश्वप्रकाश र गगन थापा, प्रदीप पौडेलहरू लगायतका व्यक्तिहरूले बोलेको कुरालाई एमाले, माओवादीले होइन, एमाले यो होइन दल कलेक्सन कमिटीले होइन, कमिटीले के अरे त्यो लोपोन्मुख पार्टी रे के अरे भन्दै थियो त्यो होइन, त्यो पार्टीले होइन लोपोन्मुख पार्टीले होइन यिनीहरूले चित्त बुझाउनु पर्छ भन्ने छैन नि। एमाले तिनीहरूले चित्त बुझाएर भोट त रुखा हाल्ने होइन नि, रुखकोमा कार्यकर्ताले चित्त बुझाइदियो भनेदेखि त उसले आफ्नो ठाउँमा आफैले भोट हालिदिन्छ। काङ्ग्रेसलाई मन परे पुग्यो नि। गगन विश्वले भनेको कुरो अरू पार्टीलाई मनपर्छ भन्नु पर्नु परेन। पुरानो काङ्ग्रेसलाई चित्त बुझ्यो भने त्यो अब म ठोकिदिन्छु घन्टीमा भने मान्छे होस् आफ्नोलाई हाल्छु भनिदिनु सकेन भने उसलाई चित्त बुझ्यो भने चुइनाबाट जोगिन्छ नि होइन। हामी खेतमा पानी लाउन पानी गर्न जाँदाखेरि बर्खा हरेक दिन बिहान उठेर खेतबाटै बिहान बेलुका पशु बजारबाट जाँदाखेरि धान रोपिसके पछाडि असार साउनतिर खेतको बाटो जान्थ्यौँ, किनभने काहीँ कतै पानी चुहिएर छ भने थुन्न होइन, नगए त पानी त जम्मै सिद्धिन्छ हेर्नुहोस् खेतबाट। अब थुनिदियो भने त अडियो त पानी। अब बालेन अब यो गगनहरूले यिनीहरूले पानी छेक्यो भने भनेदेखि त भोट त बाँकी रह्यो। अनि त्यो भोट यतापट्टिबाट काङ्ग्रेस एमालेबाट भोट नघटेसम्म रासोपा त बढ्ने आधार छैन हेर्नुहोस् होइन। चुहानेले त मुहाने गाडा खस्नै पर्छ होला नि त।
हाललाई त मुहाने भने त पुरानै पार्टी हुन् नि त, त्यतिखेरलाई मुहाने भनेका पुरानै पार्टी हुन् भने पछाडि यी तल भएका चुहाने नै हुन्। अब चुहानेहरू कहाँ आउनलाई मुहानको माथितिरको गह्रो भत्किनुपर्छ कि त षड्यन्त्रपूर्ण तरिकाले पाल पार्नु पर्यो होइन, कि तपाईँको अहिले डिप स्टेट भनेर हामीले आरोप लगाए जस्तो साँच्चीकै उसैले लिएर आएर होइन एआईबाट यताउतिबाट जम्मै गर्दैदेखि स्वाटै जान्थ्यो। तर अब हिजो अस्तिको जस्तो टिकटकमा आएको भएर होइन अथवा एआईबाट बनाएका भिडियोको भएर मान्छेले पत्याउने ठाउँ चाहिँ हरायो है। बरु घोषणापत्र चाहिँ आफ्ना आफ्ना टिकटक बनाएर प्रसार गरिन्छ
त्यसको मतलब अब ठुला दलसँग राजसभा प्रमुख प्रतिस्पर्धामा होइन भन्ने कुरा हो।
होइन होइन। अब चारवटा दलको प्रतिस्पर्धा भयो, अब त्यो चार प्रतिस्पर्धामा कुन चाहिँ कहाँबाट अगाडि बढ्छ भन्ने कुरो होइन, कुन ठाउँमा कसको भोट चुहेका भोट कलेक्सन गर्दा बढी हुन्छ कि होइन गडगडको भोट जम्मा गर्दा बढी हुन्छ, जहाँ बढी हुन्छ ती प्रत्यक्षमा चुनाव जित्छ।
एमालेको पोजिसन चाहिँ तपाईँले कसरी देख्नुहुन्छ?
नेकपा एमाले चाहिँ अहिलेसम्म राजनैतिक रूपमा सबैभन्दा बढी क्षति चाहिँ यसपटक एमाले बिगारेको छ। एमालेलाई पाँचवटा कारणले त मैले भन्नुपर्दा त यी पाँच कारणले गर्दाखेरि एमालेलाई भोट हाल्नु हुँदैन भन्छु मैले, पाँचवटा कारण होइन। र यी पाँच कारणले गर्दाखेरि एमालेको मत नमजासँग घट्दैछ। पहिलो कारण छ नितान्त नीतिगत रूपमा करप्सन गर्नका निम्ति कमिसनका लागि विकास गर्यो एमाले। एमालेका विकासहरू कमिसन ओरिएन्टेसनमा, राष्ट्रलाई ऋण पार्टीलाई कमिसन, त्यो ओरिएन्टेसनमा काम गर्यो, जसमा तपाईँले बिल्डिङहरू होइन, काठमाडौँको शैतान निवास अनि ठाउँ नै पछि भ्यू टावर, काङ्ग्रेसले जितेको ठाउँ बनाएको भ्यू टावर पनि एमालेको भागमा गएको छ क्या, उपलब्धिहीन। माओवादीले जितेको ठाउँमा बनाएको भ्यू टावर पनि त्यो एमालेको सबैभन्दा ठुलो ओलीले बनाइदिए पछाडि त्यसका पेटा जम्मै हटायो, भ्यू टावर जति जम्मै हटायो। यो केवल कमिसन खानाका निम्ति गरिएको विकास, आवश्यकतालाई ध्यानमा नदिएर कमिसनलाई मध्यनजर राखी गरिएको विकासका कारणले गर्दा एमालेलाई मत कम हुन्छ। दोस्रो, नेकपा एमालेमा भएको ओलीको अहमताले गर्दाखेरि उसको आफ्नै पार्टीको मान्छेहरूलाई निष्क्रिय बनायो। पेलान बढी भयो नि त। काङ्ग्रेसमा पेलानको समूहले, पेलिने समूहले क्याप्चर गरो, त्यो क्याप्चर गरे पछाडि अर्को नयाँ आउन पेल्न आउँदाखेरि पनि दोस्रो त्यसरी पेलिएको अनुभूति गरेन होइन। पीडा भयो असह्य तर सहिदियो के, नेपाली काङ्ग्रेसको पीडा भयो असह्य तर सहिदियो नेपाली काङ्ग्रेसमा। त्यहाँ एमालेमा चाहिँ अझै पनि असह्य पीडा छ। त्यो पीडाले कार्यकर्तामा ऊर्जा दिएन, कार्यकर्तामा ऊर्जा नहुने बित्तिकै मत घटिहाल्छ। दोस्रो कारण एमाले त्यो पार्टीले पाउँदैन। तेस्रो, मैले भोट दिनै हुँदैन भनेको कारण छ, यो संस्थागत भ्रष्टाचार गर्नलाई निपुण पार्टी हो। यतिको चलाकलाई फेरि नीति निर्माणमा लानु हुँदैन है, त्यसकारण भोट नदिनुहोस् भन्छु मैले। संस्थागत भ्रष्टाचार गर्नमा क्वालिफाइड पार्टी कोही छ भने त्यो नेकपा एमाले हो। यो पार्टी जति नीतिगत निर्णय गर्ने ठाउँमा पुग्छ त्यति तपाईँले र मैले दुःख पाउनुपर्छ।
कानुन नलाग्ने भ्रष्टाचार हुन्छ।
कानुन नलाग्ने भ्रष्टाचार उसले गर्छ। गिरिबन्धु होस्, चाहे तपाईँको पार्लियामेन्टको भवन होस्, चाहे सर्वोच्चको भवन होस्, चाहे धरहरा होस्, काम गरेको छ, देखिएको छ, त्यसमा बनाएको छ, लुड्याएको छ। हेर्नुहोस् है, सबै ठाउँ उसका ती यी जम्मै ठाउँहरू नेकपा एमालेलाई यसको सबैभन्दा बढी भागीदार भइदियो। यही कन्डिसन थियो काङ्ग्रेसमा। निजी करप्सनमा मुछिएकाहरू जतिले टिकट प्रायले पाएनन्, एक दुईवटा बाहेक अरू सबैले पाएनन् नै। के उतापट्टि काङ्ग्रेस भ्रष्ट र भ्रष्ट छुट्टियो, हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् है, एमालेमा त्यो एकै ठाउँ छ। र बरु अझ एमालेमा त ओलीको कारणले गर्दाखेरि ओलीको छत्र छायामा भएको चाहिँ भ्रष्ट छ, बरु त्यहाँको प्रश्न चाहिँ पेलानमा परेको छ। सुरेन्द्र पाण्डे, भीमरावलाई हिजो निक्लेर जाँदाखेरिका होइन, ओलीभन्दा कम पैसा मात्रै खानेमा पतञ्जलि, झलनाथको पनि त्यही नागराज एउटा, हेर्नुहोस् है, सुरेन्द्र पाण्डेहरू यिनीहरूको, भीमरावलहरू यिनीहरूको नाम आएको छैन, तिनीहरू आएका छैनन्। ती मान्छेहरू कम मात्रामा मात्रै छन् जो पेलानमा छन्, होइन? पानी ट्याङ्कीमा पनि अरू पानी भरिया छैन, छैन नि, होइन? अब यस्ता यी व्यक्तिहरू अब त्यहाँ को को भए? महेश बस्नेत, ठोक्नी बस्नेत, आठाने पौडेल, जापानिज अधिकारी, होइन, के ओम्नी ढकाल, होइन, अब यो ऋषि पत्नी, यी भए के शारदा घिमिरे, यी भए जम्मै ओलीकै संरक्षणकत्वमा रहे। त्यसले गर्दाखेरि नेकपा एमाले नीतिगत भ्रष्टाचार गर्नमा माहिर पार्टी हो, क्वालिफाइड हो, एकदम एक्स्ट्रा अर्डिनरी छ। यसलाई फेरि नीति निर्माण पठायो भने धोका खानु मात्रै हो। यसले विकास गरे देखिन्छ, जस्तो धरहरा ठाडो भएको नि देखियो, ठडाको देखियो, 100 करोड हराएको देखिएन, ठडाको त देखियो तर त्यहाँको 100 करोड हराएको त देखिएन नि, हैन? त्यो भएको कारणले गर्दा एमालेमा त्यो तेस्रो कारण त्यो भयो। चौथो कारण मेरो पर्सनल्ली नै एमाले माथिको प्रश्न हो, पर एमालेको पनि गिरिबन्धु माथिको हो, गिरिबन्धुलाई मुख छाड्नुको कारण हो। 8 खरब रुपियाँ प्रत्यक्ष जनतालाई डुबाएको, जनतालाई डुबाएको, प्रत्येक जनतालाई, फेरि प्रत्येक एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी काहीँ कोही नभन्नु, सबैलाई एक मुष्ट डाला हालेर घोप्टो पारेर 8 खरब रुपियाँ पैसा। त्यो हिसाब हेर्नुहोस् है, पुनर्निर्माणको क्रममा व्यापारीहरूसँग मिलेर सत्तामा रहेको ओलीले हो त्यो जनताको लाई के भन्छ, यो मेन्टल्ली असर पारेर लिएर आउने कुरो गर्छौँ नि हामी, होइन? त्यो इमोसनल ब्ल्याकमेलिङ गरेर फागुनभित्र घर बनाइदिनुहोस् भनेदेखि 3 लाख दिन्न भनेर जनतालाई थर्कायो। फागुनभित्र बनाइसकेला जम्मैलाई 3 लाख दिन्छु भनेर उपहार दियो। त अनि त्यस पछाडि गएर 600को सिमेन्ट 1000, 70को डन्डी 100, 12 रुपियाँ इँटा 19 रुपियाँ, 17,000को गिटी 29,000। हरेक चिजको मूल्य एकैचोटि अभिवृद्धि हुने गरी एकैचोटि एक त डिमान्ड बढाइदिएर मूल्य बढो, ब्ल्याकमेलिङ भनौँ मैले। दोस्रो त्यही मौकाको छापमा छोपेर डन्डी होइन, फलाम डन्डी, डन्डी सिमेन्ट होइन, जस्ता पाता यी निर्माण सामग्री जति जम्मैले नेतृत्वको हातमा लिएर 3 लाख रुपियाँ राहत लिँदाखेरि 9 लाख रुपियाँ बढी त्यही घर निर्माण गर्दाखेरि 74मा बनाएको भए पनि बस्न योग्य घर 15 देखि 20 लाखमा तयार हुन्थ्यो, चार आनामा चार कोठे घर भने अहिले बनाए पनि 15 देखि 20 लाखमा त्यो घर तयार हुन्छ। तर त्यही दिन बनाउँदाखेरि 29 लाख पुग्यो बस्न योग्य बनाउँदा, 9 लाख बढी लिएर गयो। 9 लाख बढी लिएर जाँदाखेरि 3 लाख राहत दिएर 6 लाख रुपियाँ बढी त ल 3 लाख त त्यसैले दियो, त्यो पनि विदेशमा आएर 9 का 9 नै खाएको हो त्यहाँ। तर 6 लाख रुपियाँ पैसा बढी परे पछाडि 8 लाख घर इन्टु 6 लाख गर्नुहोस् त, 8 छका 48 भने 5 खरब होइन। 8 लाखवटा घरमा 6 लाख रुपियाँ दरले ल 1 लाख जतिलाई अगाडि पछाडिमा हालिदिनु, इन्टु 6 लाख रुपियाँ दाम कति भयो? 4 खरब। त्यतिखेर अरूका 2 तले र 3 तले घर बनेनन्। त्यतिखेर तपाईँको विकास निर्माणमा 1000 रुपियाँ बोराले सिमेन्ट हाल्नु परेन। त्यतिखेर भूकम्प प्रभावित अप्रभावित क्षेत्रका मान्छेले उनीहरूको चाहिँ निर्माण भएन। यो सबै गर्दाखेरि 7-8 खरब डुबाइदियो। त्यो निर्माणको 8 खरब रुपियाँ पैसा नि डुबाइदियो। हेर्नुहोस्, 1.5 खरब कति घुस खायो, कमिसन खायो एमाले पार्टीले चपायो। 5-6 खरब रुपियाँ पैसा त्यो भित्रका व्यापारी स्यापारीले कमाए, जनतालाई त लिएर गएर डुबाइदियो। अर्को घात के गर्यो भने यम अधिकारी भन्ने प्रयोग गरेर तत्कालीन प्रधानमन्त्री वाइट बडी देउबा र हालका धुन्धकारी त्यतिखेरका नानीबाउ दाहाल दुईटालाई असफल पार्छु भनेर यम अधिकारी भन्ने त्यो राष्ट्र बैङ्कको तीरले हिर्काएर 7को ब्याज 17 पुर्याइदिएर 40 खरब गाउँले ऋण 10% बढ्दा 4 अरब गयो। गयो वर्षको 2 वर्षमा कति हिँड्यो? 2 वर्षमा 8 खरब हिँड्यो। हो, त्यो पैसाले अहिले जनता छोरो कोही पनि माथि उठ्नु नसक्ने भएर बजार व्यवसाय जम्मै नचल्ने भएर विदेशिन बाध्य भए मान्छे। त्यो अवस्थामा पुऱ्याएको गिरिबन्धु ओलीले।
यम अधिकारी प्रयोग गरेर 7को ब्याज 17 पुऱ्याएर अहिले तपाईँको बैङ्कबाट ऋण लिएर पनि मान्छेले काम गर्नलाई आँट नगर्ने त्यो अवस्थामा पुऱ्याइदियो। नितान्त व्हाइट बडी र नानीबाबु दाहालको बेजतीका लागि यिनीहरूले देश चलाउन सक्दैनन्, यिनीहरूका पाला अर्थतन्त्र असफल पारे पछाडि यी असफल भए पछाडि मेरो पार्टी सफल हुन्छ भनेर प्रयोग गरेको अस्त्र हो कि होइन? ऊ गए पछाडिको ब्यालेन्स हेर्नुहोस्, ऊ हुँदैखेरिमा उनीहरू दुईवटा हुँदाखेरिको ब्यालेन्स हेर्नुहोस् र बिचमा यम अधिकारी हुँदै र विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरिको अवस्था हेर्नुहोस्। दुवै पटक जनतालाई सहज हुने कार्यक्रम एमाले सत्तामा हुँदा गर्यो र जब एमाले सत्ताबाट बाहिर निस्क्यो जनतालाई अप्ठ्यारो पार्ने काम गर्यो। सहज हुने त जसले नि गर्न पाउँथ्यो, अप्ठ्यारो पर्ने काम पनि गरे हुनाले यो फटाहरूको टिमलाई भोट हाल्नु हुँदैन। फटाको टिम गिरिबन्धुको टिमलाई 8 खरब डुबाएको छ।
अब सिटकै हिसाबले चाहिँ कति हो? अघि रासोपाको त 20देखि लोकप्रियता बचाउन सके 50, नभए त्यो 50 पनि घटेर 20तिर टुङ्गिन्छ रासोपा भन्ने तपाईँको अड्कल थियो।
अब मेरो आजको दिन मैले 5 भाग लगाएँ।
अब सिटकै हिसाबले तपाईँको प्रक्षेपण के हो बताउनुहोस् त।
अब मेरो सबैभन्दा प्रक्षेपणमा अहिले 55 इन्टु 5 गऱ्यो भनेदेखि होइन ठ्याक्क 275 हुँदो रहेछ हो।
एमालेको
55 इन्टु 5, 55 पञ्चे 275 हो, 50 पञ्चे 250, 5 5 25, 275। अहिले 5 भाग लाउनुहोस् सिटहरू, 5 भाग काङ्ग्रेस होइन, एमाले, लोपोन्मुख पार्टी समानुपातिक सहित जम्मै लोपोन्मुख पार्टी, रासोपा र अन्य क्षेत्रीय रूपमा नि छन् नि त, स्वतन्त्र पनि आउन सक्छ नि त, चिम छ यताउति छ, यी सबै अन्यलाई 5 भाग लाउँदा सबैको भागमा दामासाईले 55 पर्छ, जो घट्छ अर्का बढ्छ, यति हो।
समानुपातिक सहित भन्नुभयो तपाईँले।
राउन्ड फिगर 55मा हो। अब तपाईँको लोपोन्मुख पार्टी घट्यो भने त्यसको ठाउँमा कति आउँछ, त्यो कसले तान्ने? रासोपाले तान्ने, रासोपा बढ्यो, काङ्ग्रेसले ताने काङ्ग्रेस बढ्यो, एमाले ताने एमाले बढ्यो, जसले तान्न सक्यो त्यसलाई त्यो बढ्यो होइन। अब बाहिर भएकोलाई हटाउँदै लिएर गयो भने त्यसमा लिएर आयो, घटबड गर्दै लिएर आयो, यसैले तलमाथि पेरिफेरी पार्छ। त्यसले गर्दाखेरि 25 30-40 को रेन्ज होइन, सुन्नुहोस् न, 30-40 को रेन्ज र अनि तपाईँको 65 70 75 70 75 को रेन्ज, माथि जाने 70 75 जाँदा तल दुईवटा झर्छन्, माथि दुईवटा झर्छन्, जब 5वटा भन्दा हिसाबै छैन हेर्नुहोस्।
एमाले पनि 30-40मा ठुलो हुने सम्भावना को हो त? काङ्ग्रेस?
र आजको डेटमा
तपाईँको विश्लेषण नि।
आजको डेटमा अहिलेसम्म रासोपा आजको डेटसम्म चुनावको दिनसम्ममा रासोपालाई उचिन्छ कि क्या हो भनेर काङ्ग्रेसले तिग्रा बलिया देखाएको छु मैले। दौडधुप हेर्दाखेरि दौडधुप भनेको तपाईँको काङ्ग्रेसमा बिस्तारै बिस्तारै एकचोटि रासोपालाई व्यापकसँग सुन्नुहोस् है, काङ्ग्रेस एमाले तिनटालाई फाल्ने नि हो भनेर जम्मै गाराङ गुरुङ लागेका थिए। काङ्ग्रेस एमालेहरू चुपो लाएर सहेर सुनेर बसेका थिए। अब चिया बजारका यताउतिका हल्लामा उनीहरू कटिबद्ध कटिबद्ध बलिया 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 हुँदै आए। जसरी महेश बस्नेतले 4 दिन होइन लौरो लिएर बसे पछाडि नेकपा एमालेलाई बाहिर जुरुको उठाएको थियो, त्यसै गरी ती कार्यकर्ताहरूले अगाडि बढाउँदै लिएर गइरहेछन्। यद्यपि एमाले अहिले ओली जतिको मान्छेलाई बालेनले गर्दाखेरि एमालेको धेरै ठुलो क्षति हुने भयो बालेनको कारणले। अब बालेनको कारण भनिँदैन, यसा कुबुद्धि लाग्या त ओलीलाई हो, ओलीलाई हो। हेर्नुहोस्, अब त्यो बुद्धि भएको मान्छे होइन रहेछ भनेर चिन्नुपर्छ, यो युट्युबे विद्वानै रहेछ भन्ने कुरा मान्नुपर्छ हामीले। किनभने किताब पढिहाल्ने, बाहिर निक्लिहाल्ने, फलाकिहाल्ने, त्यो ज्ञान अगाडि राखेर बस्ने होइन। फलाक्दाखेरि चाहिँ फरक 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 बोल्ने भयो। दिनौँ फरक किताब पढेर बोलेपछि अनि फरक भिडियो हेरेर जवाब दिए पछाडि त फरक न अब अभिव्यक्ति आउँछ। आफूले जानेको मात्रै भयो, सीमित हुन्छ, त्यही दोहोरिन्छ, त्यही जान्छ, त्यसैलाई रटान गर्छ मान्छेले। अब नयाँ नयाँ खोज्ने खोजेको कुरो बोल्ने भए पछाडि त्यो मान्छे त ओहो कति ज्ञानी भनेर ओलीले कहिले पनि कुनै पनि कुरा दोहोऱ्याएर बोले मलाई थाहा छैन है। जससँग आफ्नै ज्ञान छ त्यसले दोहोऱ्याएर बोल्छ, जसको आफ्नो ज्ञान छैन अर्को अन्ताएर खोजेर बोल्छ, त्यसले दोहोऱ्याएर बोल्दैन। ओलीले दोहोऱ्याएको तपाईँलाई थाहा छ? थाहा छैन। त्यसकारण त्यो मान्छे सुन्दाखेरि हो कुरो, किनभने उपनिषद पल्टाएर हेरेर आयो त्यही बोल्छ। उपनिषदमा भएको कुरो झुटो हुन्छ र कहिले? ओहो त्यो पनि थाहा रहेछ भन्ने भयो। भोलिपल्ट युट्युबमा एकतिर खोजेर हेर्छ, त्यही गएर बोल्छ।
अरूले नि सुनेको छ, कुरो त हो रहेछ, त्यसलाई नि थाहा रहेछ, ओहो थाहा रहेछ यसलाई। यस्तै यस्तै कुराहरूले गर्दाखेरि ओली बुद्धि भएको मान्छे होइन रहेछ भन्ने निष्कर्षमा म पुगेँ होइन, मेरो अनुमान थियो। किनभने 2064मा गिरिजाप्रसाद कोइरालाले आफू नेपाली काङ्ग्रेस चुनाव हार्दैछ भन्ने थाहा पाएपछि सरक्क गएर आफू समानुपातिकमा बसे अनि त्यस पछाडि गएर चुनावमा गइदिए। नयाँ थियो माओवादी त्यतिखेर, रिस गर्थ्यो गिरिजाको, गिरिजा समानुपातिमा बसे पछाडि हार्ने कुरै भएन होइन। पछि गिरिजाप्रसाद कोइरालाले त्यो आफ्नो शक्ति प्रयोग गरेर न सेनापति छुन दिए, न राष्ट्रपति छुन दिए, न पशुपति छुन दिए। तिनटै पति नभए पछाडि होइन त्यो विधवा बनेर हिँडिहाल्यो प्रचण्ड। पति नभए त विधवा त हो नि, उसलाई विधवा बनाइदिए हेर्नुहोस् होइन। लभ गरे पति नि छैन, बिहे गरे पति नि छैन होइन, पहिला जाने पति नि नभए पछाडि सिद्धिएन। त्यही भएर प्रचण्डलाई त्यो सिद्ध्याउनलाई प्रयोग गरेका थिए, उनको क्षमता प्रयोग भएको थियो। अहिले खड्गप्रसाद गिरीले लुसुक्क लाएर एक नम्बरमा बस्या भए न बालेन झापा जानु न हल्ला बजार यत्रो आउनु। बालेन ओली हराउन झापा गएको कारणले बजार तात्यान हो, आगै लाग्दैन थियो त कसरी तात्थ्यो भन्यो। यो बुद्धि भए मान्छे होइन र बुद्धि पुऱ्याउनु पर्थ्यो नि त्यतिखेर, हल्ला गरिदिएकै थियो पहिल्यैदेखि होइन। अब यस कारण मैले हेर्नुहोस् है, यो दुईटै तिनवटा कुराहरू देखे पछाडि अब अहिले ओलीले के गर्नुपर्ने भयो, नोमिनेसन जाँदाखेरि पनि एक हप्ता उहीँ बस्नु पर्यो। जो अहिले देशको कुनै पनि क्षेत्रमा जाने हो भनेदेखि उसले त 165 क्षेत्रको नेता हो नि त उता। अब उसले 165 क्षेत्र जम्मै जोडेर 164 क्षेत्र म एक्लैले बुढाले भ्याउँछु, तिमीहरू हेर्दै गर भनेर अहिले अब त बालेनको लौरो परारको लौरो बोकेर त्यहाँ कुखुरा गोठालो बस्नु पर्यो झापा। त्यो बस्ने बित्तिकै एमालेको 5 लाख भोट घटेन भने नेतृत्व नि त्राइमाम भए पछाडि कहाँबाट तल शक्ति र इनर्जी आउँछ भनेपछि एमाले यसपालि ओलीकै कारणले त्यो क्षति बिहोरो। अर्को पनि कारण छ ओलीको, हिजो त्यो 70 वर्ष एज हटाउने र होइन दुई पटकको होइन ट्रम्प्सलाई हटाएर जति पटक नि पाउनु पर्ने बनाउन निम्ति यो जेनजीको आन्दोलनभन्दा अगाडि वास्तै नगरिकन उतातिर लडेर भिडो भोलि प्रधानमन्त्री खान्छु भनेर त्यो गरेर लिएर आउँदा दिनलाई त्यो खाँचाका निम्ति उसले हरेक जिल्लामा आफ्नो पहुँच भएका ठाउँसम्म ईश्वर पोखरेल समूहका मान्छेहरू जति सबैलाई जबरजस्ती थर्काएर जबरजस्ती पेलेर एमालेको कार्यकर्तालाई नै उसले पेलेर आफूलाई भोट हाल्ने मान्छे जिताएर ल्यायो नि। त्यसबाट एमाले भित्रै भएको ओलीको अधिवेशनमा महासमिति सदस्य सब ओलीको अध्यक्ष मागे त ईश्वर पोखरेलले नै हो। झापाको 23 जना मात्रै होइन नि त, झापा 23 जनाले 35,000 भोट आएको होइन नि त ओलीलाई। फलान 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 आइज अरू फट यिनीहरूले गएर के गर्छन् के गर्छन् फेरि उता भोट हाल्छन्, रोकिदियो। अहिले पछाडि टिकट दिने बेला पनि तपाईँको गोकुल बास्कोटाहरू होइन, हाम्रो बतासे भट्टराई, हेप्नी बास्कोटो होइन, झनै झनै पानी ट्याङ्की पोखरेलले, गोकर्ण विष्टदेखि बाहेक अरूले पाएको छैन, सुरेन्द्र पाण्डेहरू लगायतका ओलीसँग विमति राख्ने मान्छेहरूलाई, ग्राउन्ड ग्राभिटी भएका मान्छेहरूलाई पनि उनीहरूलाई टिकट दिएन। टिकट नदिनुसम्म पनि केही आपत्ति भएन, तिनीहरूले जित्न सक्दैनन् भनेर नदिया भनेर अर्को यतिका वर्ष सङ्घर्ष गरेको सङ्घर्षको तेजोवध गर्यो। कार्यकर्ताको तेजोवध गरेर त्यो पार्टी उम्म लाग्छ। एमाले यी विभिन्न कारणले सिर्फ एउटै 79मा जोगाएको अहिले झिकेर खाने भयो, 79मा कमाएको यसपालि त्यही गालेर खाने भयो ओलीले, त्योभन्दा अरू ओलीसँग बाँकी रहेन। त्यसकारण एमाले तल झर्ने कन्डिसन आयो,
काङ्ग्रेसको स्थिति के हो?
काङ्ग्रेस बिस्तारै उँभो लाग्यो, काङ्ग्रेस सुध्रियो, यो जराबाट ठुटाबाट नयाँ पालुवा हालो, ठुटाबाट नयाँ पालुवा हालो। नेपाली काङ्ग्रेसको त चुनाव चिन्ह के रे? रुख होइन, होइन रुखमा यो शिशिर ऋतुमा टुसा पलाउँछ क्या, वसन्त ऋतुमा त्यतिकै हाँगा पात भरिँदैन नि। यो शिशिरको चुनाव छ, यसो काङ्ग्रेसको टुसो पलायो, सुकियाहरू ढाले ठुटाबाट पलायो। सुकिया हाँगा बिगा काटे पछाडि त रुखा हाँगा सुकिया हाँगा त छैन नि त, अलिअलि झरिलो देखियो नि त रुख। अब काङ्ग्रेसको चाहिँ गगन थापाको विशेष अधिवेशनले काङ्ग्रेसलाई अलिकति हरियाली हो कि भनेर देखायो, तङ्ग्र्यायो।
तङ्ग्र्यायो भन्ने तपाईँको कुरा।
अब अर्को छ फेरि तपाईँको बनमारा पार्टी, त्यो मैले भने लोपोन्मुख पार्टी, त्यो नभएको ठाउँ छैन।
त्यो भनेको चाहिँ बनमारा लोपोन्मुख भने
यो लामपुच्छ्रे पार्टी के त्यो दल कलेक्सन केन्द्र सिपिएन,
दल कलेक्सन केन्द्र, Nepali Communist Party
उसले Nepali Communist Party, ऊ दल मात्रै जम्मा गरेर भोट जम्मा छैन, त्यसको भोट नभएको ठाउँ पनि छैन। फेरि वडै पछि भोट छ, कुनै पनि वडामा टप्ने भोटै छैन क्या। अब त्यसले जिल्लाभरि कसरी टप्ला? त्यो भएर त्यसलाई मैले बनमारा पार्टी भनेको छु। बनमारा झार होइन, बनमारा झारको कसैले पनि खेती गरे आउँदैन नि, तर जसका बारीका ढिला पनि हुन्छ नि, त्यो पाखा हुँदै हुँदैन, देशभरि जसका पाखा नै हुन्छ, तर बनमारा खेती हुँदैन। हेर्नुहोस्, अब बाजाबारीमा अलिअलि भयो दुई चार ठाउँबाट आउला, नत्र त्यो कलेक्सन भएर आउँदैन, त्यो आउँदैन, त्यसको अगाडि बढ्ने ठाउँ छैन। त्यही भएर प्रचण्डलाई पार्टी कलेक्सन गरन्जेलसम्म त होला होला जस्तो लागेको थियो, कलेक्सन गर्दाखेरि कलेक्सन गर्ने मान्छे मात्रै छन्। अब जनताको भोट बढे जस्तो अनुभूति छैन। त्यही भएर हिजो अस्तिदेखि लाएर अस्तिसम्म मेरा फुलहरू भन्थ्यो भन्दै थियो, अब जम्मै गएर यहाँ त घन्टी सन्टी बजाएर देशको मलाइनेवाला छैन भन्न थाल्यो होइन। ऊ आफै अब विदेशीहरूको चलखेल बढी भयो भन्न थाल्यो, जेलेन्स्की भन्न थाल्यो।
बढी भयो, जेलेन्स्की पैदा गर्ने खेलो हुँदैछ भन्न थाले अहिले।
भने पछाडि अब त्यसो नभनिकन अब आरोप नलागिकन त भएन नि त। जस्तो हामी पहिला म काठमाडौँ आएर 60-65तिर घर जग्गामा फाइदा हुन्थ्यो नि, त्यो बेला घर जग्गामा यताउति हिँड्दाखेरि केटाहरूले देखे कि आफूले बैना गराउनु लिएर गएको मान्छेले बैना नगरेर अर्कैले पहिला बिहानै गएर बैना गर्ने, त्यो बैना भाँडेर आफ्नो मान्छेलाई पार्न निम्ति त्यसलाई गएर के हुने नि, त्यस्तो बारेमा त बच्चो गाड्या छ अरे, त्यही भएर छो होइन, बच्चो गाड्या छ अरे भनेर छोडेर हिँड्यो नि भन्थे। अब बच्चो गाड्या ठाउँमा त भुतली तर्साउँछ, बहिनी ल्याए मान्छेले पैसा फिर्ता लिने भयो, आफ्नो मान्छे लिएर गएपछि कमिसन आउने भयो, बच्चो गाड्या छ भन्थे। हेर्नुहोस् है, त्यस कारण त घरमा मुद्दा परेको छ भन्ने नि, झगडा मुद्दा परेको छ भने जग्गा भान्नलाई के भान्नलाई, घर बेच्न लाए मान्छेले त्यो घरमा त कहिले 6-7 वर्ष अगाडि मान्छे झुन्डेर मरेको थियो अरे भन्दै नि। अब मान्छे झुन्डेर मरेको थियो भने पछाडि त घर किन्न जाने मान्छेको त मन भाँडिन्छ नि त। अर्काको मान्छे आए पछाडि विचार प्याच लाएर यस्तो भन्थे। अहिले मैले देखेको यी ठुला दलहरूमा त्यही लागेको छ। यो विदेशी जेलेन्स्की त्यस कारण मान्छे झुन्डेर मरेको थियो, 6-7 घर बनाएको 3 वर्ष भयो, 6 वर्ष अगाडि झुन्डेर मरेको थियो भन्ने चाहिँ होइन। विदेशीको चलखेल हुन्छ नि त ज्योति किरणजी, कहाँ चाहिँ एजेन्ट छिराएको छैन, कुन पार्टीमा चाहिँ एजेन्ट छैनन्? तपाईँले देखियो नि त बारबारा फाउन्डेसनमा कुन चाहिँ पार्टीको उम्मेदवार देखिएन त्यहाँ? जगदीश नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, स्वर्णिम वागले फेरि पहिला काङ्ग्रेस पछाडि गएको रासोपा त्यही स्वर्णिम वागले, फोटो हेर्दै जानु न कुन चाहिँ पार्टीमा बाँकी रहेको थियो। अनि विदेशीहरूका एजेन्टहरू जस्तो हामीहरूलाई थाहा छ नि त, भारत हेर्नलाई शेरबहादुरले लगाएको हाम्रो भुटानी खाँडलाई होइन, काचाकुचुक भए पछाडि अमेरिकातर्फ अमेरिकाबाट निक्लिया नेपाली काङ्ग्रेसको लागि हामीहरूको नेपाल हेर्ने एजेन्ट भनेको गगन थापा हो भनेर वेबसाइटमा नाम निक्ले होइन, निक्ले होइन। माओवादीले कृष्णबहादुर महरालाई चाइनाबाट 50 करोड रुपियाँ पैसा चाहियो भनेर टेलिफोन गर्न लगाएको होइन चुनावमा सरकार ढाल्नलाई। एमाले अस्ति भारतको लागि रघुवीर महासेठ पठाएको होइन, पठाएको होइन। कुन पार्टीमा छैन एजेन्ट? मैले अस्ति भनेको थिएँ कि हाम्रो देशको उ गर्दाखेरि कस्तो राम्रो घर रहेछ मेरो सपना देखेको घर भनेर भनेको थिएँ कि मैले। सपनाको घर यस्तो दामी कि होइन, रङ्गिन घर यति दामी कि सर्र हेरेको, यसो हेरेको पश्चिमपट्टिबाट हेर्दाखेरि होइन शेरबहादुरको अनुहार देखिने, गगनको अनुहार देखिने, हेर्नुहोस् है, छर्लङ्ग देखिने, रवि लामिछाने देखिने, बालेन शाहहरू देखिने, पश्चिमपट्टिबाट फोटो राखेको छ घर हेर्दा। दक्षिणपट्टिबाट हेऱ्यो भने यसो हेर्दाखेरि हो बालकिन खाँड देखिने, शेरबहादुर पनि उतैबाट देखिने, त्यहाँ फेरि सुशीला श्रीमान पनि देखिने, हेर्नुहोस् है, रघुवीर महासेठ देखिने, प्रचण्डको अनुहार देखिने, ढ्याङ्ग बाउरम छर्लङ्गै चिनिने गरी देखिने। उत्तरपट्टिबाट हेऱ्यो होइन, एकपट्टि सटाएको छ घर, उत्तरपट्टिबाट हेर्दाखेरि यसो हेरो कृष्णबहादुर महरा देखिने, केपी ओली देखिने, विद्या भण्डारी देखिने, ट्याग ट्याग देखिने भने है घर चाहिँ अति राम्रो छ मेरो, माथि लेखेको छ नेपाल। कौसीमा 4जना मान्छे रहेछन् हेर्नुहोस्। कुरा गर्दै थिएँ यसो यसो गफ गर्न लाग्यो, को रहेछ कौसीमा भनेर यसो हेर्छु होइन, यसो कोल्टेर बसेर मोबाइल हेर्दै गरेर रहेछ दिपक भट्ट, साहिर अग्रवाल, सतीश लाल उतापट्टिबाट हेर्ने, ल ल हेर्नुहोस् है, बिजौलियाहरू छतमा बसी आउँदो रहेछन् हो। अनि घर मेरो त्यस्तो रहेछ, तिनतिरबाट हेरेँ एकपट्टि सटाएको रहेछ, उत्तरपट्टिबाट नि हेरी, पश्चिमपट्टिबाट नि हेरी, दक्षिणपट्टिबाट पनि घुमेर हेरी, छता हेर्दाखेरि तिनीहरू रहेछन्। त्यो मेरो घर नेपाल।
कुन चाहिँमा छैन एजेन्टहरू। अब अहिले यिनीहरूलाई जेलेन्स्की र 50 सिट लिएर आयो भने के को जेलेन्स्की हुन्छ? बालनले कहाँबाट जेलेन्स्की हो? ओलीले चुनाव हरायो भने कहाँबाट आउँछ जेलेन्स्की? निर्णय चाहिँ कसरी गर्ने रे चुनाव हारेपछि? जिते त गर्ने, ल जिते त गर्ने, हारे कसरी गर्ने? एक बहुमत कसरी आउने? बहुमत आउने ठाउँ खोइ, ठाउँ खोइ। उम्मेदवार हेर्नुहोस् रासोपाको संसद कति हुन्छ त्यो पनि थाहा छैन, संसदको काम केही पनि थाहा छैन। भोट माग्न गएको छ, पालो बाटो बनाउँछु र पुल बनाउँछु भनेको छ, कानुन बनाउँछु भन्न जान्दैन। अब सुकुम्बासी समस्या समाधान कसरी गर्ने भन्दाखेरि परम्परागत रूपमा त्योभन्दा बढी ज्ञानै छैन। सुकुम्बासी समस्या समाधान हुन्छ यो सरकारले भने चाहिँ गरेर सरकारले घर बनाएर जनतालाई बाँड्यो भने पनि 100 वर्ष लाग्दाखेरि पनि सुकुम्बासी अरू सुकुम्बासी आइसक्छन्, जस्ता तस्तै हुन्छ सुकुम्बासी समस्या। सुकुम्बासी समस्या समाधान गर्ने एउटै मात्रै मोडल, बस्ती एकीकरण। एकीकृत बस्तीमा सुकुम्बासीलाई 30 वर्ष भुक्तानी, 2% ब्याजमा घर, घरसहित 100% ऋण। यो दिए पछाडि सुकुम्बासी सधैँका लागि सिद्धि। यो सुकुम्बासी आयोग नबनाउने, आयोगका पैसा लिएर जाने, जनता आवास बैङ्क बनाएर राख्ने, 4-5 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाएर के गरेर विदेशबाट जहाँबाट लिएर आएर एउटा हालिदिने, त्यो बैङ्क खडा गर्ने, सार्वजनिक के जनता आवास बैङ्क भनेर त्यो बैङ्कले ऋण दिने अप टु 100% कमाएर तिर। अनि त्यो कसरी जहाँ घर बनाउँछ ती भनौँ भनेदेखि त कसरी किस्ता तिर्छ मान्छेले? गरिबलाई तँलाई घर बनाउने पैसा 20 लाख 25 लाख ऋण दिन्छु, त तिनीहरू छाप्रो बना भनेर सुकुम्बासीलाई गएर भन्यो भने त्यो एक्लै घर भएको ठाउँमा उसको जग्गा पनि अलिकति दिएर घरै बनाएर दियो भने, एक्लो घरमा दियो भनेदेखि त्यो मान्छेले आय आर्जन हुन्छ, खान पुग्छ, उसले किस्ता तिर्न सक्छ? सक्दैन नि। यदि तिनै घर 10,000 घर एकै ठाउँमा बनायो भने अब भन्नुहोस् ज्योतिजी, त्यहाँनिर स्वरोजगार कतिवटा सिर्जना हुन्छ? किराना पसल कतिवटा चाहिन्छ 10,000 घर एकै ठाउँ भयो हुँदा? डेरी कतिवटा चाहिन्छ? हार्डवेयर कतिवटा चाहिन्छ? कपाल काट्ने कतिजना मान्छे चाहिन्छ? कस्मेटिक कसले राख्छ? तरकारी पसल कसले राख्छ? डेरी कसले राख्छ? दुनोट बनाएर ठेही बनाएर बेच्ने मान्छे को आउला? ती बिक्री हुन्छ होइन? निम्की सिम्की बनाएर राखे पनि बिक्री हुन्छ होइन? रक्सी बार लिएर आएर बेलुका च्वासा हाने पनि हुन्छ होइन? भट्टी खोले पनि भयो होइन? केही न केही काम गरेर आय आर्जन हुन थाल्छ नि त मान्छेलाई। भने यसरी एक अर्कामा डिपेन्डेन्ट हुन थाल्छ, ती रोजगारी सिर्जना हुन्छ, त्यहीबाट किस्ता तिर्न सक्छ मान्छेले, क्षमता बन्छ। अनि त्यहाँ ट्याक्सी टेम्पो चाहिएला, त्यो 10,000 घर भएको ठाउँमा 10-20 वटा गाडीहरू पनि त क्युमा चलेर आउलान् जालान्, त्यसमा ड्राइभर पनि चाहिएला, त्यसमा ढ्याप ढ्याप पार्नलाई पछाडिपट्टि सहचालक पनि चाहिएला। यी जम्मै रोजगारीहरूका सिर्जनाका अवसर होइनन्। ती रोजगारीहरू सिर्जना भए पछाडि, कमाइ भए पछाडि किस्ता तिर्दैन, कमाउने ठाउँ सिर्जना भएन। अनि अब बस्ती खाली हुँदै गए पछाडि तपाईँको उत्पादनशील भूमिमा मान्छेको म्यान पावरको खाँचो पर्दैन। ज्याला दिएर दिनको 1500 रुपियाँ ज्याला दिएर मान्छे बोलाउनु थाल्दैन मान्छेले बिहानदेखि बेलुकासम्म काम गर्नलाई। भने यी सबै कुराहरू सिर्जना हुने यी उपायहरू अपनाउँ हामी। भिरमा बसेको, खोला छेउमा बसेका यी सबै व्यक्तिहरूलाई एकै ठाउँमा लिएर आउँ। कुनै एउटा ठाउँको पपल ठाउँहरूको विकास हुँदै जान्छ। उत्पादनशील भूमिको छेउमा काखमा बस्ती अवधारणा राखौँ, त्यो बस्ती विकास निर्माणका लागि सजिलो हुन्छ, गाडीको एक्सेस हुन्छ, बाटोको एक्सेस हुन्छ, बिजुली पानी जम्मै जान्छ। तर पहिरो र खोलो डुबानमा पर्दैन। सरकारले पहिल्यै निर्धारण गरेको ठाउँ त पहिरो र खोलो डुबान पर्ने ठाउँमा त बन्दैन नि त। व्यक्तिले पो आफ्नो जग्गा जहाँ छ त्यहीँ बनाउनु पर्यो। सरकारले त्यो बनाए पछाडि 100% ऋण, 2% ब्याज, 30% भुक्तानी। घर छैन भने भोलि बिहान आइज भाइ, लिइहाल, साँचो ला, ल्याप्ची हान, हिँड, कमाउने बित्तिकै सिङ्गल खाता बना, कमाएर आएको पैसा खाता आउँछ, खाता आए पछाडि खाना पनि जोड्ने, बाँकी खिच्ने। राज्यको भोट पनि मासिएन। ए गिरिबन्धुकै जग्गा 300 बिघा लिएर 300 बिघामा 10-10 धुरको घडेरी बाँड्या भएदेखि पूर्वको तपाईँको प्रदेश नम्बर 1 का सुकुम्बासी र भिरा बस्या जति जम्मै एकै ठाउँ आएर अटाउने। 1200 धुरी हुन्छ त। अनि के 12,000 धुरी, 12,000 धुरी कहाँबाट पुऱ्याउने भन्नुहोस्? 50,000 जनसङ्ख्या हुन्छ, 50,000 जनसङ्ख्या एउटा जिल्ला पुरै हो। अनि सँगैका अरूका जग्गा त्यहीँ भएका मान्छेहरू जम्मै जोडे पछाडि एकै ठाउँ 4 लाख मान्छेहरूको आबादी भएन। 4 लाख आबादी भएको ठाउँमा काठमाडौँ बस्ने मान्छेले खेता नगइकन खान पुगेको छ। काठमाडौँ बस्ने मान्छेको, पोखरामा बस्ने मान्छेको खेता जानु परेको छ, सातै दिन काम गर्नु परेको छ।
भोको मरेको छ। सुकुम खोला बसेर सुकुम्बासी त काठमाडौँ छोड्न मान्दैन भने पछाडि सहर बजार ठुलो भए पछाडि हुन्छ। अनि फेरि राज्यले सुकुम्बासी भनेर दिएका जग्गाको त्यसका सन्तानलाई लभ गर्ने पनि छुट छैन। लभ गर्न पाउँछ? पाउँछ? सुकुम्बासीकोले अर्काको घरको ठुलो घरको के हुकुमबासीका घरकी छोरी मन पराएको रहेछ भने छोरी छुटाएर लगिहाल्छ, त्यस्ता सुकुम्बासीसँग जाने हो भनेर भनिहाल्छ होइन। अब ऊ बुहारी लिएर लाएर जाँदै ए सुकुम्बासी बुहारी ल्याउने हो भनिदिन्छ। माया गर्ने अधिकार पनि हुँदैन हो। सबैलाई घर राज्यले दिएर सुविधा सम्पन्न सुरक्षित आवास सहरीकरण गरेर दिए पछाडि अनि कसको ऋण कसले देख्छ? अनुहार देख्ने होइन, ससुराली जाँदा घर देख्ने होइन, घर सबैको उस्तै छ। जम्मैलाई प्रेम गर्ने अधिकार पनि त प्राप्त हुन्छ नि त। अहिले त प्रेम गर्ने अधिकार छ, प्रेम सफल हुने अधिकार छैन। त्यहाँ वार पर्या त हामीले देखाएको छौँ नि होइन। यो भएको हुनाले राज्य निर्माणका अहिले आम जनताको जहिले पनि के भनियो भनेदेखि आन्दोलनहरू सबै गर्दाखेरि गरिब र निम्न मध्यमवर्गीय व्यक्तिहरूकोलाई मात्रै हो आन्दोलनमा साथ दिने, तिनीहरूलाई माथि उठाउने कसैले पनि नीति लिएनन्। तिनीहरूलाई प्रयोग गरेर आफू माथि जाने मात्रै भए, भर्याङ मात्रै बनाए। त्यो भएको हुनाले देशमा 7 चोटि प्रजातन्त्र आउँदाखेरि पनि, 7 चोटि परिवर्तन आउँदाखेरि पनि तिनका दुःखका दिन गएनन्। अझै पनि आन्दोलन बाँकी नै छ। चैत लाए पछाडि धिक्कार होस् भन्ने सरकार आउँछ, धिक्कार होस्। अनि जनताले उसलाई नि कहिले भने नि अब को को मिलेर बनाउने? ल एकचोटि मलाई भन्नुहोस् न, नेपाली काङ्ग्रेसको 72 सिट आयो होइन, म भन्छु है। अनि 67 सिट लिएर आयो रासोपाले, 53 सिट लिएर आयो एमाले, 33 सिट लिएर आयो हाम्रो लोपोन्मुख पार्टीले, अरूले 6, 7, 8 लिएर आए। अब यो यत्रो विध्वंस पछाडि काङ्ग्रेस र एमाले फेरि मिलेर सरकार बनाउने कि रासोपालाई छोड्ने? फेरि बनाउने कि रासोपालाई छोड्ने? ल रासोपालाई दिए पछाडि रासोपाले 138 पुऱ्याउनलाई रवि लामिछाने गगन गारा जाने कि ओली गारा जाने? बालेन ओली गारा जाने कि गगन गारा जाने? हेर्नुहोस् है, अहिले केटाकेटीहरूले टिकटक बनायो त होइन, एउटाले के भन्छ होइन, ज्वाइँ त होइन बरु सुनको भाउ 10 लाख पुगोस् होइन, घन्टी घन्टी के ज्वाइँ चाहिँ घन्टी छापे नपरोस्, बरु सुनको भाउ 10 लाख पुगोस् ज्वाइँ चाहिँ घन्टी छाप नपरोस् भनेर केटीले टिकटक बनाए हो भन्यो नि। उसले टिकटक त्यति बनाए, त्यो पनि भाइरल भएछ। अर्को सानो भाइहरूले बनाएछन् होइन, सराप्नु पनि त अलि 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 राम्रो सराप्नु नि है, चित्तै दुख्ने गरी सराप्छ यार। के भन्नु भने तेरो ससुराली एमाले परोस् भनेर भने यार, बरु सुनको भाउ 10 लाख पुगोस् ससुराली चाहिँ एमाले नपरोस् है भनेर अर्कोले भन्यो। यो टिकटक मैले भने त्यो बच्चाहरूको भन्दा बालेन र ओली, रवि र गगनको सम्बन्ध त्यति निष्ठुरी छ क्या, त्यति निष्ठुरी छ। अब यी चारै नमिलिकन सरकार बन्दैन, बन्दैन सरकार। अनि मैले भने चैता धिक्कार होस् नभने के भन्ने? एमाले र काङ्ग्रेसले फेरि सरकार बनायो भनेदेखि भदौ 22 रासोपा मिसायो भने रासोपालाई मिसाउने चाहिँ केमा यार? त्यो के अरे त्यो दुधमा मोही मिसाएर दुध बाँकी रहन्छ, दुधमा कागती हालेर भयो भने पछाडि अब रासोपाले 100 सिटै लिएर आए पनि म विपक्षमा बस्छु है, जम्मै मिल्नुहोस् भन्नुपर्ने अवस्था छ अहिले। अब एउटा मात्रै उपाय बाँकी छ होइन, एउटा मात्रै उपाय बाँकी रहन्छ, रासोपा ठुलो पार्टी भयो भने अरू पार्टी विपक्षमा बसेर त्यसलाई अल्पमतको सरकार मनमनको जस्तो 9 महिने सरकार बनाउन दिने होइन। अब त्यस पछाडि त्यो सरकारले काहीँ केही गर्न सक्दैन, बिल पास हुँदैन, अब बिल पास हुँदैन, राष्ट्रिय सभा एक सिट छैन, राष्ट्रिय सभा एक सिट छैन,
फेरि चुनावमा जाने, एउटा बिल पास हुँदैन,
एउटा पनि बिल पास हुँदैन। अनि त्यसले जनतालाई के होइन निर्णय के दिन्छ? अब बिल पास गर्नुपर्ने छ, बिल पास नगरे राजीनामा दिएर हिँड्नु पर्यो, छोडेर भाग्नु पर्यो। अब बिल पास गर्न थाल्यो भनेदेखि अनि यसले म भ्रष्टाचारले कारवाही गर्छु भन्ने ठाउँमा चुप लाग्नु पर्यो। अब चुप लागे पछाडि यसलाई घन्टी बोकेर हिँडेका मान्छेले छाप त हालो कागजको घन्टीमा, ओरिजिनल घन्टी बोकेर यिनका नेता गएर आउँछ कार्यकर्ता। के थिएछन् यिनीहरूले? हिजो सलाई बोकेर गएकै हो अर्का घर, हिजो अर्का घर सलाई बोकेरै गएको, अब घन्टी बोकेर थाप्ला हिर्काउन आए पछाडि गर्ने चाहिँ के? अनि अब त्यो दुरावस्थाको एउटा सिन मैले त्यतातिरबाट देखाएको छु। चैत पछाडिको फागुन लाएपछि, फागुनभरि त गर्नै पर्छ, चैत लाए पछाडिको दुरावस्था त्यो छ। त्यही भएर म अस्ति संसद पुनर्स्थापना गर्नु नै हुँदैन, यी डढिया ठुटा लिएर आएर आफै भागेर हिँड्याले हाम्रो सुरक्षा गर्दैनन्, ती ल्याउनु हुँदैन। चुनाव गर्ने बेला भएको छैन है। डाका छान्न हतार नगरौँ न, डाका छान्न हतार नगरौँ न, 21 गते चुनाव चाहिँदैन भनेका कारण यो मेरो। अरूले चुनाव चाहिँदैन भने आफूले जितिँदैन भनेर, मैले चुनाव पछाडि आउने परिणाम गतिलो आउँदैन भनेर यो फागुन 21 मा चुनाव चाहिँदैन भने मैले। त्यही आउँछ परिणाम वर्षी चैता मैले भनेको थिएँ नि भनेर केही लाग्दैन, बिहोर्नु परिहाल्छ। उपभोक्ता मै हो देशको, दुःख पाउनुदेखि सिवाय सुख पाउने ठाउँ छैन। अनि नयाँ आएका पनि देश यसरी बनाउने, हामी देशलाई सिस्टम एप्रोचमा लिएर जान्छौँ। तपाईँहरूको लाइसेन्सहरू 15 दिनभित्र हातमा आउने व्यवस्था मिलाउँछौँ। कसरी मिलाउँछौँ भन्दाखेरि हामी 500 रुपियाँ पैसा बढी लिन्छौँ लाइसेन्सवाला होल्डर भाइ बहिनीहरूसँग, जसलाई होल्ड गर्छ, किनभने 1500 वा 500 ठुलो कुरो भएन। 500 रुपियाँ लिन्छौँ, 200 रुपियाँ होम डेलिभरी गर्नेलाई दिन्छौँ, 200 रुपियाँ टाइप हान्नेलाई दिन्छौँ, 100 रुपियाँ प्रिन्टर किन्नलाई दिन्छौँ। लाइसेन्स त पहिला पनि किनेर लिएर छाप्या त हो नि, होइन? त्यति गर्छौँ हामी। 100 रुपियाँको प्रिन्टर किन्छौँ। 14-15 लाख पेन्डिङ लाइसेन्स छ, 1500 लाखको, 1500 लाख भने ख्याल ख्याल हो, 15 करोड, 15 करोडमा प्रिन्टर आउँदैन रे। 10-15वटा 20वटा प्रिन्टर राखेर अनि त्यस पछाडि 20 जना आइटीका भाइ बहिनी लिएर आएर त्यो फर्म भरेर जम्मै तयार गरिसकेर रातो स्लिप बोक्या मान्छेको त्यसको प्रिन्ट हान्नलाई भ्याउँदैन रे। अनि दिनको 100-200 रुपियाँ दिन्छु भने पछाडि दिनको 200 दियो भने दिनभरिमा 30-40वटा प्रिन्ट के टाइप हानेर निकाल्न सक्दैन रे, भेरिफाई गरेर नयाँ युवाले ल्याउन सक्दैन रे, IT पढाले त्यो लिएर आइदिन्छ। दिनको 6000 उसले कमायो भनौँ उनले। अनि डेलिभरी गर्न जानेले एउटा टोलमा 20वटा बोकेर जान्छ, 200 दरले पाउँदा 4000 हुन्छ। महिना 10,000 तलब खाएर पठायो गरेर बसिरहेको छ जनता छोरो। भरपाई बोकेर लिएर गएर घरमा गएर सही गराएर यो एउटा लाइसेन्स होम डेलिभरी गरेको 200 रुपियाँ पाउँछ भने दिनभरिमा 20वटा त डेलिभरी गर्न भ्याउला नि त। अब त्यस्ता कतिजना मान्छे चाहियो 14 लाखलाई 20वटा दरले बाँड्नलाई छापिएर आएकोले महिनाको लाखौँ रुपियाँ पैसा डेलिभरी बोयले कमाउँछ, त्यो पनि दसौँ हजार मान्छेले होइन, हजारौँ मान्छेले प्रिन्ट गर्न पाउँछन्। दैनिक उनीहरूले 30,000का दरले दिनको 4-5 हजारका दरले महिना 1-1.5 लाख रुपियाँ पैसा उसले ट्याप गरेर कमाउँछ। अनि तपाईँ हामीलाई टेलिफोन गरेर 7 देखि 15 दिनभित्र घरैमा लाइसेन्स बोकेर ल्याइदिन्छ भने हाम्रो 500 जाँदा के फरक पर्छ? हामी यसरी सिस्टम बनाउँछौँ भन्दैन। मालपोतमा 7 दिनमा जम्मै डकुमेन्ट सकिए पछाडि माथि जान्छ, एप्रुभ भए पछाडि तेरो खाताबाट पैसा यता ट्रान्सफर, उसको खाता ट्रान्सफर हुन्छ सेयर बजारको जस्तो। अनि त्यसको 7 दिनका दिन ओरिजिनल पूर्जा तेरो घरमा आउँछ। यस बापत हामी रजिस्ट्रेसन पास गर्दा 1000 लिन्छौँ। 1000 लिए पछाडि टाइप हान्नलाई 200-300 दिए मान्छे र डेलिभरी गर्ने 200-300 मान्छे दिए पछाडि व्यवस्थापन भएन, जनता छोरालाई रोजगारी सिर्जना नि भयो, पब्लिकले फेसिलिटी पनि पायो होइन। देशमा रोजगारी नभएको हुनाले कादर खान मोडलको विकास गर्नुपर्ने छ, मोडल अपनाउनु छ काम होइन। यत्रो देश छ, मान्छे जनसङ्ख्या जम्मै बेरोजगार छन्। अब त्यसको लागि मैले कादर खान मोडल अपनाउँ भन्ने छ मेरो। कादर खानको मोडल थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
कादर खानको के भयो भनेदेखि उसलाई गाउँभरिको अरूको भन्दा धेरै मेट राख्न पर्ने घर काम छैन होइन। अर्का घरमा 5जना मान्छे काम भएर उसले 5जना राखे, त्यस कहाँ 5जना राख्छ भने म 10जना राख्छु भनेर 10जना कामदार राखिदियो, काम छैन केही, कन्जुस बुढो। अनि त्यस पछाडि गएर बिहानै आए 10जना भए पछाडि बिहानको काम काराकुरो सिद्धिहाले, केटाहरू गएर सोफा सुत्न थालिहाले। तिमीहरूलाई सुत्नलाई पैसा दिए भने काम केही छैन, काम छ भने दिनुहोस् न गर्छौँ भने, ल यो इँटा माथि लिएर जाउँ छ त गौसीमा, अब फेरि लिएर गइहाले।
12-1 बजी सिद्धिआइहाले, सिद्धिआए पछाडि फेरि गएर सुते, 4 बजे छुट्टी हुँदैन हेर्नुहोस्। सुते पछाडि के आयो, किन सुते, तिमीहरूलाई सुत्नुलाई पैसा त्यहाँ बगाएर दिएको छु मैले, काम के त, इँटा लैसकिहाल्यो, अब तल जा, चाखा बोक्नु पर्ने भने राज्यले अहिले रोजगारी कादरखान मोडलमा दिनुपर्ने अवस्था छ। अब सरकार के भन्छ, अब पेन्डिङ राखेर त्यही भएको कर्मचारीलाई नचलाएर मिसिन एउटा राखेर कर्मचारी कटौती गरेर जनतालाई डेलिभरी दिनलाई 3 वर्षसम्म लाइसेन्स दिँदैन। अनि यो देशमा शान्ति सुव्यवस्था यताउति आउँछ, यसलाई हामी म्यानेज गर्छौँ भनेर नयाँ आउने भन्दैन, मैले भने बुझ्दैन। हिजो अब बालेनले भने सुकुम्बासीको समस्याको हलको उपाय हो त, फ्याट्टै एकैचोटि हल हुने चिज हो त। ल सुन्नुहोस्, एमाले घोषणापत्र लेख्यो अरे 5 लाख मान्छेलाई रोजगारी दिलाउने यो 5 वर्षमा। यो त नेपाल सरकारले ब्युरोक्राट्समा 5 लाखको दरबन्दी थप्छु भने जस्तो शब्द भयो नि त। 5 लाख रोजगारी कहाँबाट दिने, जबकि अहिलेसम्म 8-9 लाख भन्दा नेपाल सरकारसँग सेना, प्रहरी होइन, सशस्त्र प्रहरी अनि स्वास्थ्य कर्मचारी, शैक्षिक कर्मचारी र अनि निजामती कर्मचारी जम्मै जोड्दा 8-9 लाखभन्दा छैन, छ 8-9 लाखलाई भन्दा रोजगारी दिन सकेका छैन। यही त बढी भयो भनेर हल्ला गरेको छ। कहिले स्वर्णिमाले आर्मी घटाउँ भन्छ, कहिले यो सशस्त्र किन राख्नु पर्यो हामीलाई, अब त्यतिखेर पो माओवादी द्वन्द्व थियो र राखे, अहिले किन चाहियो, अब अर्को भन्छ। अर्को कर्मचारीलाई अब प्रविधि मैत्री बनाउने भनेदेखि आधी कर्मचारी नभए पनि देश चल्छ, अर्को त्यस्ता कन्सेप्ट बोकेर आउँछ। अनि रोजगारी चाहिँ 5 लाख कहाँबाट बढ्छ? 15 लाख रोजगारी म अहिलेकै साल बढ्ने गरी व्यवस्था मिलाइदिन्छु, मैले भने जस्तो गर न। र जुन अनिवार्य छ है, फेरि अपरिहार्य छ, अनिवार्य छ, गर्नै पर्ने छ। जस्तो पश्चिममा भूकम्प नगएको कति वर्ष भयो, कुनै पनि क्षण पश्चिमले अब हामीलाई इनर्जी त्यो रिजर्भ भएको झन्डै 100 वर्ष पुग्न लाग्यो, 80-90 वर्षमा ठुला ठुला भूकम्पहरू जाने छ होइन। हाम्रो पूर्वमा गइसकेको छ 45 सालमा होइन, 72 सालमा
राम्रै गयो।
राम्रै गयो होइन, पहिला पनि राम्रै हो। अनि 2090मा गयो, पश्चिममा नगएको 90भन्दा अगाडिदेखि नै गएको छैन। त्यो नगएको हुनाले भोलि बिहान मैले भनेको अहिले तपाईँको सुरक्षा के सुविधा सम्पन्न सुरक्षित आवास राज्यले विकास मोडल अन्तर्गत गएर नयाँ सहरीकरण गरेर राज्यले नै घर बनाएर जनतालाई होइन भिर पाखो टाढा बस्या त्यो डाँडो भत्काउँदै भत्काउँदै डोजर लिएर जाने ठाउँमा बस्तीलाई एक ठाउँमा लिएर आएर एकीकृत गरेर, त्यो पनि मैले एकै ठाउँमा जम्मै लिएर आएर राख भने नि मैले काठमाडौँ राख होइन, सबै ठाउँमा देशको जम्मै भूभागमा 10,000का दरले घर बनाउँदै जाउँ। 10,000 घर भनेको 40-50 हजार मान्छेहरूको आबादी हुने ठाउँ हो, चल्दै जान्छ नि। त्यो मन्दुममा गरौँ, मन्दुम मार्गमा, सैलुङमा गरौँ, ढोरपाटनमा गरौँ, बडी मालिकामा गरौँ, उता गएर के हाम्रो हो उसको स्वर्गद्वारीको कहाँ बडी मालिका होइन। अब यी यस्ता ठाउँहरूमा हामीले 5-5 हजार घरहरू आवासीय क्षेत्र बनाउँ त्यहाँ। अनि त्यस पछाडि हिउँदमा स्केटिङ गर्नलाई हिउँ खेल्ने ओर्ने जम्मै पर्यटकहरू जाने एक्सेस गरौँ। अनि अरू बेला त्यहाँ केसरहरू जस्ता जडीबुटीहरू, हिमाली जडीबुटीहरू छन् नि, त्यो उत्पादन गर्नलाई उनीहरूलाई त्यो ठाउँ उपलब्ध गरौँ। अनि अर्को पर्यटक, मैले मन्दुम किन लिएँ, किन सैलुन लिएँ, किन ढोरपाटन लिएँ, किन बडीमालिका लिएँ मैले भन्दा त्यो ठाउँको जुन पर्यटकीय क्षेत्र छ त्यहाँ मान्छेले लाखौँ लाख कमाउन सक्छ प्रत्येक परिवारले होइन। 5,000 घर त्यहाँ राख्यो भनेदेखि 5,000 परिवारले लाख 1.5 लाख कमाउन सक्छ। तपाईँ हामीलाई पनि स्विजरल्यान्ड गइराख्नु परेन, सैलुङमा सर स्केटिङमा भोटे कुकुर पालेर अनि त्यसमा हिउँमा चिप्लिनलाई रमाइलो गर्नलाई हामी जाँदैनौँ होइन। होमस्टेहरू चल्छ, यस्ता किसिमले त्यो काम गरौँ, त्यहाँ आय आर्जन नै हुन्छ, तिनीहरू बस्छ मान्छे होइन। अनि त्यो ठाउँको पनि हाम्रो सीमा संरक्षण भइरहेको हुन्छ, त्यो ठाउँको तपाईँको विकास निर्माणको तपाईँको क्षेत्रीय विकास भइरहेको हुन्छ, त्यहाँको उत्पादन आइरहेको हुन्छ। अनि पहाडी क्षेत्रहरूमा उत्पादनशील हाम्रा फाँटहरू जुन जुन छन् उपत्यकाहरू, तिनीहरूमा काठमा बस्ती बनाउँ, फाँट सुरक्षित राखौँ, खाद्य सुरक्षा भयो, त्यही काठमा बस्ती दार्जिलिङ जस्तो झिलिक्क देखिने 10,000 घरहरू राखौँ। घरै घर भएको ठाउँ सहर त हो नि। काठमाडौँको घडेरको बानेश्वरको भाउ र दोलखाको चरीकोटको चाँडो बाटो चोकको रेट एउटै छ, घडेरीको रेट एउटै छ।
आय आर्जन उति नै छ। जस्तो कुरीमा हेर्नुहोस् न, कुरी त्यहाँ त अहिले तपाईँको झनै झनै त्यहाँ 700-800 800-900 500-700 घर बनिसकेका छन्। हेर्नुहोस्, पहिला जाँदाखेरि काहीँ केही थिएन, चौरी पाल्ने गोठ मात्रै थियो, ढुङ्गै ढुङ्गाले छेक्या भने अहिले तपाईँको जाँदाखेरि एउटा छुट्टै खाले के युरोपतिरको सहरमा छिर्या जस्तो देखिन्छ होटलहरूले गर्दाखेरि। हो त्यस्तो बनाऊ, त्यहाँ आय आर्जन गराउने कामहरू गर्दै लिएर जाउँ। तराईमा त्यही गरौँ। अब खोला छेउमा मान्छे बसिएको छ, बाढी पीडितलाई अनिखेर हेलिकप्टर बोकेर जान्छ, लिस्तीमा पहिरो जान्छ, 8 बोरा चामल बोकेर हेलिकप्टरमा गृहमन्त्री जान्छ, 8 बोरा चामल बोकेर लिस्तीमा पहिरो जाँदाखेरि गृहमन्त्री गएको, हेलिकप्टर खर्च 8 लाख, जनतालाई लिएर गएको 20 बोरा चामल चढेर जाँदा उपलब्धि हिँड्ने भने यस्ता यस्ता कुराहरूलाई हामीले परिमार्जन गरौँ, त्यो खाले किसिमले गरौँ र अब घर बनाउन थालौँ। यी घर बनाउँदाखेरि यो साल 1 लाखवटा घर बनाउने भनौँ। मैले अहिले भने सांसद सुविधा कोष, त्यो के अरे त्यो सुकुम्बासी आयोगले लाग्ने कोष, यो गरिबी निवारण मन्त्रालय, कुन चाहिँलाई निको पारिरहेछ त्यसले गरिबी आजसम्म एउटा मान्छे निको भएको छैन त्यो गरिबी निवारण मन्त्रालयबाट। मन्त्रालय पुरै छ, खर्च कति आउँछ होला, मन्त्री हुन्छ त्यहाँ। रुवावासी गरिबी निवारण तथा रुवावासी मन्त्रालय छ त्यहाँ एउटा, रुवावासी भने चाहिँ सहकारी जोडिया छ त्यसमा, रुवावासी मन्त्रालय भने मैले थिएँ। त्यो के काम त्यो? यी सबै पैसाहरू लिएर सार्वजनिक ऋण अलिकति उठाएर लिएर आएर त्यहाँ राखिदेऊ, अनि त्यो लिएर जाऊ।
तर यस्तो घोषणापत्र कसैको छैन।
अब 1 लाख घर अहिले बनाउने, हामीलाई त 15 लाख घर त अति आवश्यक छ नि त सुकुम्बासीलाई, छैन?
त्यही त बोधराजी, यो त सुकुमारीलाई पूर्जा दिने भन्ने घोषणापत्र बनाएर हिँडेका छन्।
होइन, पूर्जा दिने, पूर्जा दिएर एक ठाउँ पूर्जा दिएर बसेर 4वटा कुरा राखेर त्यसको जीवन चल्छ।
पूर्जा दिएको आजदेखि होइन, 60 वर्ष भयो।
60 वर्ष भयो। अनि यतापट्टि हस्पिटलले, वित्तीय संस्थाले, स्कुलले, अनि त्यस पछाडि गएर कर कार्यालयले, अनि मान्छेको मतीले जाट रसी खाएर हिँड्ने काम नगर्ने त्यो पनि मती पनि त हो नि। यी 5वटा सुकुम्बासी उत्पादन के फ्याक्ट्री छन्। बैङ्कले सुकुम्बासी बनाइहाल्छ, वित्तीय संस्था, वित्तीय सुकुम्बासी, शैक्षिक सुकुम्बासी, स्वास्थ्य सुकुम्बासी, उपचार भएर निक्लिँदाखेरि चाहियो नि त घर, होइन? स्वास्थ्य सुकुम्बासी, अनि त्यस पछाडि गएर त्यो के अरे राज्यको कर प्रणालीको सुकुम्बासी, काम गर्न गयो, काम गर्दाखेरि डुब्ने, काम गरेर डुब्छ नि त मान्छे, त्यो काम गरेर डुब्ने अर्को सुकुम्बासी, अनि त्यस पछाडि गएर अर्को मती, मती भने जाँड रसी खाने काम नगर्ने, त्यो पनि सुकुम्बासी हुन्छ। यी 5वटा फ्याक्ट्रीबाट सुकुम्बासी निक्लिएछन्। यति पनि सरकारले समाधान गर्दै गर्दैन। जति निस्कियोस्, आजबाट म सुकुम्बासी भने पछाडि त्यही दिन 100% नि होइन, 30 वर्ष पुग्दा नि 2% ब्याज ल्याप्चे हानिहाल्ने, घरमा झिरिहाल्ने, को सुकुम्बासी? 10,000का दरले घर बनाउन थालौँ। यस्ता 1 लाख घर अहिले वर्ष बनाउने भनेदेखि 10,000वटा त हाउसिङ कम्पनी चाहिन्छ हो। एउटा कम्पनीले 10वटा भन्दा घर बनाएर डेलिभरी गरेर बुझाउँछ एक वर्षमा? यदि ल 20वटा 50वटा घर बुझाउँछ भने 500जना कामदार पनि चाहिन्छ होला नि, चाहिएन? 500जना कामदार चाहिएला नि, सुपरभाइजर चाहिएला, टेक्निसियन चाहिएला, इन्जिनियर चाहिएला, अनि प्लम्बर चाहिएला, इलेक्ट्रिसियन चाहिएला, कति किसिमका मान्छेहरू चाहियो, त्यो मान्छेहरू चाहिन्छ। अनि त्यो घर बनाउने ढुङ्गा गिटी बालुवा, अब उद्योगहरू जम्मै चल्यो। फेरि 1 लाख घर बनाउने भने पछाडि हाम्रा सिमेन्ट उद्योग, डन्डी उद्योगहरू, गिटी बालुवा रोडा इँटा जम्मै भट्टाहरू, यी सबैहरू के हुने भए? सबै चलायमान हुने भए, जम्मैले उत्पादन गरेर उत्पादनको बिक्री हुने भयो। 1000 घर बनायो अब हेर्नुहोस् 15 लाख मान्छे रोजगारी हुन्छ। 1 लाखवटा घर बनाउनलाई कतिजना कर्मचारी चाहिएला मान्छे, डाइरेक्ट लेबर अनि इन्डाइरेक्ट कति? तपाईँको त्यो एकै ठाउँमा 10,000 घर बनाउन थाल्यो भने नि त्यहाँ भोलिदेखि नि जस्ता हालेर बेलुकालाई चिउरा र तरकारी बनाएर भटास लिएर आएर भुटेर 10,000को सामान लिएर आएर बेलुका 15,000 कमाएर निस्किने मान्छे त्यहाँ कम्तीमा पनि एकै दिनदेखि 70-80वटा हुन्छन्। लेबरहरू जहाँनिर छ त्यहीँ गएर बिक्ने होइन। 2 महिना भटास, 4 महिना चिउरा, 2 किलो आलु होइन, अनि 5 लिटर दुध, यति बोकेर त्यो लेबरहरूले बेलुका दिउँसो खाजा खाने बेला आए पछाडि सिध्याएर गइहाल्छन्। त्यति बेलाखेरि केटालाई 2000 नाफा भइहाल्छ। तुरुन्तै सुरु भएन काम, तुरुन्तै। अनि घर बनाउने ठाउँ लेबरले काम पनि पायो, दिनभरि ज्याला पाउँछ, भोलि पर्सि रिना घर पाउँछ। त्यो दुर्मु सुन्तलीले काम गरे ज्याला शुद्ध दिने गरेर त्यो के अरे उसको निवास बनाए जस्तो। यही बालनले गएर काभ्रेमा होइन, झिगाना बेसीमा भने 3 पिँढीभन्दा मुनितिर बालन आफैले गएर त्यो भूकम्पको रातको बान्ने बेला त्यति बेला एनजिओ मार्फत काम गरेको ज्याला दिने, आफ्नै घर बनाएको आफैले ज्याला दिने। हेर्नुहोस्, घर उसले बनाइदिने अनि दिउँसो ज्याला दिने। आफ्नो घर बनिसक्दाखेरि जम्मैले सेकेन्ड ह्यान्ड मोटरसाइकल चढेर हिँडे केटाहरूले। पाँच खालमा घर बनाएको आफ्नै एनजिओले घर बनाइदिए, अनि इँटा सिटा बोक्नु पऱ्यो, बालुवा बोक्नु पऱ्यो, सिमेन्ट घोल्नु पऱ्यो छ नि, घोलेको उ गरेको आफ्नै घरमा काम गरे पनि त्यो एनजिओले नि ज्याला पनि उसैले दिने, लेबर पनि उनीहरूले बनाएको त्यो बनाइदिए। सबैले घर बनिसक्दाखेरि भूकम्पको बहनी घर बनाउँदाखेरि केटोसम्म मोटरसाइकल यार। जीवनस्तर यसरी चाँडो परिवर्तन हुन्छ। यो मोडालिटी खोज्नुपर्छ। घोषणापत्र के का यिनले त लेख्नै पर्दैन भने मैले टिकटक बनायो भनिदिएको थिएँ, लेखेर कसले पढ्छ भन्नुहोस् त?
ठिक छ, ठिक छ।
घोषणापत्र पढ्छ एमाले, घोषणापत्र म पढ्छु, रासोपाले पढ्छ, देउनी च्यातिदिन्छ त्यसले। यस्ता एमाले उसले पार्टी नै मन पर्दैन। काङ्ग्रेसको घोषणापत्र लिएर गएर गगन थापाले सही गरेको घोषणापत्र घन्टी छापले पढ्छ। अनि घोषणापत्र पढ्ने कसले पढ भन्दै म जस्ताले हो चारजनाले, यिनीहरूले तैँले घोषणापत्र के लेखेका थिइस्, बरु फलानाले लेखेको कुरो ठिक रहेछ भनेर व्याख्या गर्नु पर्यो भने म जतिकाले पढ्ला, भोटै हाल्ने मान्छेले पनि पढ्दैन।
अब हिजोका यिनका घोषणापत्र, हिजोकै घोषणापत्र यिनीहरूका हेर्ने हो भने त नपढ्दा पनि हुने खालको हुन्छ, किनभने घोषणापत्रमा जे लेखो त्यो हुँदैन, लेख्ने एउटा
त्यो हुँदैन हो। अब हामी यो कुराहरूमा हाम्रा कमी कमजोरी छन्, यसलाई चाहिँ परिमार्जन गर्छौँ भनेर यो तथ्यगत रूपमा अगाडि बढिदिएको भए पो अब यिनीहरू चाहिँ नयाँ हुन् भन्नु होइन। अब यो नयाँ सया कोही पनि आउँदैनन्, नयाँ चाहिँ नयाँ आउने हुन्। अहिलेसम्म सांसद हुन नपाएका धेरैले सांसद हुन पाउँछन्, तर हाम्रो पार्लियामेन्ट धिक्कार होस्। मात्र मिति अहिलेको 15 गते राखौँ, चैतको 15सम्म 20 गते नै राखौँ, 20-21 राखौँ भनेदेखि 2 महिना।
समाधान के त? समाधान के त?
समाधान त सबैभन्दा अहिले हो नेपालको लागि त सबैभन्दा सजिलो समाधान भनेको चुनाव झ्याप्पै स्थगन गरौँ, संविधान एकचोटि पोको पारेर मैले अस्ति नै साङ्गे गरेको थियो, यसको साङ्गे गरौँ।
के यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन भन्ने तपाईँ।
साङ्गे गरे पछाडि बाँधेर थन्काएर राख्न पाइन्छ होइन। एज it गाडी चलिहाल्छन्, घाम लागिहाल्छ, खेता धान फलिहाल्छ, नागरिकता बनिहाल्छ होइन, नागरिकता बनिहाल्छ वडा अध्यक्षले भने पछाडि पासपोर्ट बनिहालिन्छ, प्लेन चलिहाल्छन्, विदेश जान गइहाल्न पाइन्छ, आउन पाइन्छ, पसलमा सामान खाँचो पर्ने किन्छ, नाफा भइहाल्छ होइन। पसल नजिकै छ, खाँचो परेको सामान पैसा भयो भने किन्न जान पाइन्छ। जनतालाई काहीँ कतै केही पनि असर पर्नेवाला छैन। सर्लक्क बन्द गरौँ, 25 जना इमान्दार मान्छेहरू खोजौँ, सरक्क लाएर एउटा खाका बनाएर जम्मा सिस्टममा देशलाई लिएर जाउँ। त्यस पछाडि गएर संविधानमा भएका कमी कमजोरी परिमार्जन गरौँ, अनि त्यस पछाडि गएर इन्डिभिजुअल फ्रिडम, दलीय फ्रिडम होइन, व्यक्तिगत रूपमा फ्रिडमका रूपमा लिएर गएर मान्छेलाई को को उठेर आउने तपाईँहरू आफै उठ्नुहोस् भनेर निर्दलीय निर्वाचन गरौँ। निर्दलीय इच्छा लाग्ने जति गएर, जस्तो म पनि जान पाएँ, अर्को पनि जान पाएँ, त्यो जनताको सेवा गर्ने मान्छे र जनता सांसद हुने मान्छे जनताको सेवा गरेका मान्छे आउँछ। हेर्नुहोस्, पञ्चायती कालमा तपाईँको यति राम्रो थियो नि, पञ्चायती कालमा पञ्चायत एक्लो व्यवस्था थियो, त्यसले काङ्ग्रेस र एमालेलाई बोल्न दिँदैन थियो। हामी त चिच्याएको चिच्याइ हो होइन, काङ्ग्रेस र एमालेलाई बोल्न दिँदैन थियो, त्यति रिसो यिनीहरूलाई। त्यो पञ्चायतकालमा तपाईँको मेरो जिल्लामा मैले भने शैलेन्द्र कुमार उपाध्याय जो परराष्ट्र मन्त्री भए, हेर्नुहोस् है, चुनाव लड्या, त्यो बेलप्रसाद श्रेष्ठ अहिले पनि धुलखेलले बेलप्रसाद भने पछाडि पुरै पालिका उठिदिन्छ। सत्यमान लामा बितेर गए, उसले दाप्चा पुरै उठाएर ल्याउने। देवराज लामा परतिर गए पछाडि मान्छे कुदाएर ल्याउने, 5-7 हजार मान्छे चाहियो भने सिटी पुगे हुने। गोविन्दनाथ उप्रेती भर्खर अस्ति मरेर गए होइन, काभ्रेको रातो बाघ भनेर चिनिन्छ। कोशीपारी सबै जनताको समस्या परे पछाडि घरपै उठाएर ल्याउने भने पछाडि होइन। अनि त्यतिखेर गोपीकृष्ण थपलिया कि पढेको बौद्धिक थियो कि सबै जनताले मानेको व्यक्ति थियो, तिनीहरू चुनाव लड्थे यार। अनि त्यस पछाडि तिनीहरू मध्येबाट सांसद बनेर आउँथ्यो। अहिले दुईटा दलबाट दिएका नेताहरू चाहिँ पहिल्यैदेखि गाउँलेले चिन्या, बुद्धि भएको नभएको थाहा छैन, चिन्न चाहिँ चिन्या, ठुला दलबाट उठ्ने चाहिँ होइन, बुद्धि भएको नभएकोसँग मतलब छैन, ती दलहरूबाट चिन्या। बाँकी 300 प्रतिस्पर्धी गर्ने, 100 भोट नल्याउने मजा जम्मै। अनि कसरी त्यो ठाउँको विकास हुन्छ?
बौद्धिक जतिले छोडिदियो त निर्दलीयता थियो भने यस्ता बौद्धिकहरू जम्मै पार्टीमा, जस्तो काभ्रेमा शिव गुमाङ र गोकुल बास्कोटा मात्रै हुन् त त्यो काभ्रेको माया गर्ने मान्छे, काभ्रेमा विकास गर्छु भन्ने सोच भएका मान्छेहरू ऊभन्दा राम्रा मान्छेहरू छैनन्। ल तिनै रहेछन् भने पनि राम्रै राम्रासँग लडेर तिनले जित्या भए पो इज्जत त। उठ्या ती दुईटा, एउटा 45,000 भोट ल्याउँछ, अर्को 39,000। अनि त्यस पछाडिको निकटतम प्रतिबन्ध नै भने त 25%ले घटेर हुइमको भरमा रासोपा 10,000, अब बाँकी रहेको हजारको होइन कसै छ, सबै तिन अक्षरी तिन अक्षरी, चौथो डिजिट बढीलाई काहीँ पनि छैन। अनि त्यस्ता कसलाई जित्या त्यसले, कसलाई जित्या? चारवटा अङ्क नभएको चुनाव चिन्हबाट भोट लिएर आउने मान्छेलाई जितेर मैले जितेँ भनेर फोती गरेर आउनुपर्छ। जनता कति चारवटा अङ्क छैन है, हजार पुरुषलाई चारवटा चाहिँदो रहेछ, त्यो छैन। कोही 200, कोही 100, कोही 300, एउटा 83, अर्को 25, अब त्यस्तालाई 13 जनालाई जितिरे छ क्या काहीँ भने पछाडि बौद्धिक स्तरको त्यस्ता मान्छेहरू लिएर आएर देश सुरु गरौँ। 25 जना इमान्दारहरूले 4-5 वर्ष भट्टाभट आर्थिक रूपमा राज्यका र देश र जनतालाई समृद्ध बनाऊ। अनि त्यस पछाडि गएर त्यो दिन मात्रै फुल पेज डेमोक्रेसी प्रयोग गर्न पाइन्छ। संविधानै बनाउँदाखेरि आगामी 7 वर्षसम्म चुनाव हुँदैन, चुनाव हुनुभन्दा अगाडि यति यति काम भइसक्छ भनेर लेखौँ। अनि तिनै 25 जनालाई 7 वर्ष चलाउन दिने, बिचा मरे परे यताउति भयो भने अर्को फेरौँला, नभए कन्टिन्यू त्यसले लिएर जाने भने देश चाँडो उम्म लाग्छ, जम्मै जनताले सुख पाउँछ होइन। यो 3-3 महिना सम्पत्ति कमाउने मन्त्री जोडेर केही पनि हुँदैन।
हवस् बोधराजी, समय दिनुभयो, एउटा तपाईँको आफ्नै शैली छ, बडा मौलिक ढङ्गले विश्लेषण गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।